यो स्टक मार्केट रिभ्यू साप्ताहिक सेयर विश्लेषण कार्यक्रम पार्टिसिपेन्टहरू सबैलाई स्वागत छ। फेरि पनि हाम्रो आज कार्यक्रम यो फागुनको 3देखि 8, जुन 3 गतेदेखि 8 गतेसम्मको विकली रिभ्यू कार्यक्रममा पार्टिसिपेन्ट हुनुभएका सबै पार्टिसिपेन्टहरूलाई हामीले स्वागत गर्न चाहन्छौँ। र यो अब प्रत्येक शुक्रबार सेयर मार्केट्समा यो सेयर मार्केटको निःशुल्क विकली रिभ्यू र बजार विश्लेषणसँग लाइभ क्वेसन एन्सर सेसनमा यहाँहरूले कतिको सिकिराख्नु भएको छ, कतिको इन्जोय गर्नुभएको छ, त्यो फिडब्याक पनि हामीलाई के अरे मेसेज मार्फत अनि इमेल मार्फत र वाट्सएप मार्फत, एसएमएस मार्फत, मेसेन्जर मार्फत पनि आइरहेको छ। यसमा सरहरूले पनि थप फिडब्याक दिनुभयो भने हामीले यसलाई अझै सुधार गर्दै लान सक्नेछौँ। र यो कार्यक्रमको उद्देश्य विशुद्ध शैक्षिक कार्यक्रमको लागि, शिक्षा दिने कार्यक्रमको लागि मात्रै हो। यसैको आधारमा यहाँहरूले कुनै पनि बाई या सेल डिसिजन नगरिकन आफ्नो ज्ञान अभिवृद्धि गरेर त्यो ज्ञानलाई आफ्नो एक्जिक्युट गर्ने, स्टक मार्केटमा एक्जिक्युट गर्ने हिसाबले बुझिदिनु हुन हाम्रो अनुरोध छ। र हाम्रा यस कार्यक्रमका स्रोत व्यक्ति अशोक कुमार शाह सरले पनि निकै मेहनत गरेर हामीलाई चाहिँ बजारको अवस्थाको, साप्ताहिक अवस्थाको बारेमा, बजारमा के के हुन्छन्, त्यस्तै गरी हाम्रा पार्टिसिपेन्टहरूबाट आउने जिज्ञासाहरू के हुन सक्छन्, तिनलाई कसरी समाधान गर्ने, कसरी सोच्न सकिन्छ, कसरी आफूले त्यसलाई प्लानिङ गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिइराख्नु भइरहेको छ। यसै सन्दर्भमा हाम्रो कलश स्टक मार्केटले यो शुद्ध सामाजिक उत्तरदायित्व अन्तर्गत सेयर शिक्षा प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम चलाइरहेको हो। यहाँहरूका साथीहरू सेयर बजारसित इन्ट्रेस्ट राख्ने सबै जिज्ञासुहरूलाई चाहिँ यहाँहरूले निःशुल्क रूपमा जुम मार्फत जोइन गराइदिन, जोडिदिन सक्नुहुनेछ। र हामीले चाहिँ हरेक शुक्रबार नेपाली टाइम अनुसार 7 बजे सुरु गर्छौँ र अलमोस्ट 9 बजेतिर यो प्रोग्राम सक्ने प्लान गरेका हुन्छौँ। र यो प्रोग्रामको उद्देश्य मैले अघि नै भनिसकेँ, सेयर शिक्षा मात्र प्रदान गर्ने हो। र यसै सन्दर्भमा हाम्रो ब्रोकरको विषयमा पनि यहाँहरूले केही बुझ्नुपर्ने, जान्नुपर्ने छ भने यहाँहरूले हामीले अघि अगाडि बजाएको जिङ्गलमा भनिएका नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। काठमाडौँको बिजुली बजार बुद्धनगरमा र बुटवलको मिलन चोकमा हाम्रा कार्यालयहरू रहेका छन्। त्यहाँबाट हजुरहरूले चुस्त दुरुस्त एकदम responsive share market share brokerage सेवा चाहिँ लिन सक्नुहुन्छ, जहाँ हजुरहरूले सेयर बाई सेल गर्न सक्नुहुन्छ र डिम्याट खाता पनि खोलेर कारोबार गर्न सक्नुहुन्छ। र यो सन्दर्भमा हामीले हजुरहरूका केही गुनासा, जिज्ञासा, सल्लाह सुझाव, फिडब्याक छ भने हामीले हाम्रो वेबसाइटमा गएर डाइरेक्ट हाम्रो गुनासो सुनाइ अधिकारी पनि हुन्छ सन्तोष थापा सर, उहाँलाई इमेल, फोन, भाइबर, वाट्सएप मार्फत पनि यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो यो ब्रोकरले निरन्तर विगत 2.5 वर्षदेखि आफ्ना ऊहरू चाहिँ सेवाहरू प्रदान गर्दै आइरहेको छ। यसै सन्दर्भमा हामीले आफ्नो सेवालाई विस्तार गर्दै जाने सिलसिलामा यस्ता शैक्षिक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ, जुन कार्यक्रमबाट हाम्रा सेयर मार्केटमा लगानी गर्ने इच्छुक सहभागीहरू बेनिफिट हुनुभएको छ भन्ने हामीले विश्वास लिएका छौँ। र तपाईँहरूको एकदम सक्रिय पार्टिसिपेसन, सहभागिताको लागि पनि पुनः हामी के गर्छौँ, धन्यवाद दिन चाहन्छौँ। यति भन्दै मैले यो अहिलेको सुरुको welcome सेसनलाई चाहिँ एकछिन रोक्न चाहन्छु र अशोक सरले केही छिनमै हजुरहरूको यो प्रोग्रामलाई टेकअप गर्नुहुनेछ। त्यहाँसम्मको लागि चाहिँ म पछाडि ओझेल पर्न चाहन्छु। यहाँहरूले यहाँका जिज्ञासा केही छन् भने हजुरहरूले यहाँ हाम्रो मेसेजमा, च्याट बक्समा चाहिँ आफ्नो मेसेजहरू ड्रप गर्दै जानुहोला, त्यहाँ हामी रेस्पोन्स गर्दै पनि रहनेछौँ। र हजुरहरूले कार्यक्रमको अर्को क्वेसन एन्सर सेसनमा के के क्वेसन सोध्ने, हजुरले तयारी एक हप्तासम्म केही सोच्नु भएको छ भने त्यो क्वेसन नोट डाउन गरेर राख्नुहोला र कङ्क्रिट क्वेसन। र फेरि पनि हामी भन्दैछौँ, कुनै स्टकको बारेमा फलानु स्टक के हुन्छ भन्ने कुरा हामीले हाम्रो पेसा र हाम्रो व्यवसायको कारणले हामीले त्यो लिन सक्दैनौँ। त्योभन्दा बाहेकका प्रश्नहरू चाहिँ यहाँले तयारी गरेर अहिले यो सोध्छु भनेर ट्याक्क रेडी बनाएर राखेर सोध्नुभयो भने पनि, मेसेज गर्नुभयो भने हामी रेज गर्छौँ। त्यसरी चाहिँ हामीले कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। र अशोक सर नमस्कार।
नमस्ते सर।
सर रेडी हुनुहुन्छ भने म अबको फोरम सरलाई दिन चाहन्छु।
ए हुन्छ सर, हुन्छ, हवस्।
ल, यस अगाडिको फोरम चाहिँ अशोक सरले टेक ओभर गर्नुहुन्छ। हस्, धन्यवाद सर, म म्युट गरेँ है त मैले।
हुन्छ, होस्, नमस्ते सबैजनालाई, गुड इभिनिङ। ल, हामी सदा चाहिँ यो हप्ता पनि नेप्सेको विकली आउटलुक हेर्छौँ र आज अलिकति सान्दर्भिक, विशेष गरेर यो इलेक्सन साइकल र नेप्सेको रिएक्सन के हुन्छ र सिजनल साइकलको अलिकति हामी हेर्छौँ। सुरुमा विशेष गरेर सबभन्दा इम्पोर्टेन्ट भनेको मार्केटमा चाहिँ साइकल एनालिसिस हुने गर्छ। हेर्नुहोस् है त, बजारमा हमेसा पैसा बन्ने सिजन हुँदैन। तपाईँ हामीले थाहा पाउनुपर्ने कुरा के हो भने तपाईँको चाहिँ वर्षभरि नै प्रत्येक हप्ता, प्रत्येक दिन, प्रत्येक महिना मार्केटमा चाहिँ पैसा बन्ने सिजन हुँदैन। हजुरहरूले मार्केटलाई नजिकबाट निहाल्नुभयो भने र मार्केटको प्याटर्नहरू एनालिसिस गर्नुभयो भने यी सबै कुराहरू चार्टले आफै बताएको हुन्छ है त। र यो साइकलको कुराहरू हाम्रो बजार मात्र होइन, सबैतिर देख्न पाइन्छ। तपाईँ हाम्रो वरिपरिको वातावरणदेखि लिएर अर्थतन्त्रदेखि लिएर फाइनेन्सियल मार्केटहरूदेखि लिएर इभन तपाईँको चाहिँ कृषि क्षेत्रमा पनि साइकलहरूको प्रभाव देख्न पाइन्छ। यत्रतत्र सबैतिर हुन्छ साइकलको प्रभाव चाहिँ। जसरी हाम्रो क्लाइमेटमा विशेष गरी हाम्रो नेपालमा त अझ 6वटा सिजनहरू छ र बाहिरतिर 4वटा सिजनहरू हुने गर्छ होइन। प्रत्येक दुई दुई महिनामा जसरी ऋतु परिवर्तन हुन्छ, कुनै बेला वसन्त ऋतु चल्छ, फेरि तपाईँको चाहिँ ग्रीष्म आउँछ, बर्सात आउँछ, शरद आउँछ, शिशिर आउँछ, हेमन्त आउँछ, एवं रीतिले फेरि वसन्त आउँछ। यसरी जसरी तपाईँको चाहिँ हाम्रो क्लाइमेटमा मौसमहरू परिवर्तन भइरहेको छ, वर्षभरि एकनासो हुँदैन। र प्रकृतिले हामीलाई यहाँनिर के सिकाउँदैछ त भन्दा मार्केट पनि हमेसा एकै नास चल्दैन है। बजारमा कहिले उतार चढावहरू, कहिले तपाईँको उछाल आउँछ, कहिले गिरावट आउँछ, कहिले बजार चाहिँ बटममा एकुमुलेट भएर बस्छ र कहिले टपमा डिस्ट्रिब्युट भएर बस्छ भन्ने कुराहरू चाहिँ विशेष गरेर साइकलमा हेर्ने गरिन्छ। यो चाहिँ आफैमा एउटा लामो तपाईँको चाहिँ टपिक्स हो। त्यसमध्येको हामी चाहिँ विशेष गरेर अहिलेको पछिल्लो हामी जुन चुनावी माहौलमा छौँ देशमा र चुनावको स्थितिमा नेप्सेको तपाईँको चाहिँ अहिलेसम्मको रिएक्सन के छ र सिजनल सामान्यतया वर्षभरिमा 52 हप्तामा नेप्सेले चाहिँ टेन्टेटिभ के कस्तो मुभहरू बनाउँछ भन्ने विषयमा आजको पाठ चाहिँ म पहिलो पाठमा यो कभर गर्छु। यहाँहरूलाई चाहिँ आशा छ यो यहाँहरूको लागि बेनिफिसियल हुनेछ। र सबभन्दा पहिला विकली चार्ट, नेप्सेले 52 हप्ताको यात्रा कसरी गर्छ हेर्नुहोस्। औसतन 2017देखि यताको डाटा हो है त, 2017देखि यताको डाटा हो। र साइकलको विषयमा विगतमा यस्तो भएको थियो, पर्फेक्टली योचोटि पनि यस्तै हुन्छ भन्ने हुँदैन। टेन्टेटिभ बजार कसरी चल्छ भन्ने कुरा हेरिन्छ। औसतन हजुरले हेर्नुहुन्छ भने यहाँनिर चाहिँ यो चार्टमा देख्न सक्नुहुन्छ, एउटा सिल्भर लाइन छ र एउटा रेड लाइन छ। रेड लाइन भनेको अहिलेको वर्षको स्थिति हो नेप्सेको, र जुन सिल्भर अर्थात् यो तपाईँको चाहिँ डार्क सिल्भर लाइन छ, यो चाहिँ औसत मुभ हो है त नेप्सेको चाहिँ। नेप्सेले सामान्यतया यो चाहिँ इस्वी सम्वत क्यालेन्डरमा आधारित छ है त, जुन हाम्रो चाहिँ जनवरीदेखि सुरु भएर डिसेम्बरमा अन्त्य हुन्छ, अङ्ग्रेजी क्यालेन्डर अनुसार आधारित छ यो डाटा चाहिँ। र सामान्यतया वर्षको 50औं हप्तादेखि सुरु गरेर है त, सामान्यतया तपाईँको चाहिँ 50औं हप्तादेखि सुरु गरेर नेप्सेले ध्यान दिनुहुन्छ भने पहिलो हप्ताको आसपाससम्म नेप्से बढ्ने गर्छ है त। सामान्यतया चाहिँ औसत वर्ष 2017 यताको डाटा हो यो चाहिँ, त्यसमा आधारित छ। र पहिलो हप्तादेखि घट्दै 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 आएर लगभग 10औंदेखि 13औं बटम लाउँछ हेर्नुहोस् है त। र योचोटि पनि करिब करिब टेन्टेटिभ योचोटि चाहिँ पहिलो हप्ता सँगसँगै दोस्रो हप्ता पनि बढेको थियो नेप्से। र त्यसै गरेर बिस्तारै जुन आफ्नो औसत मुभ हो त्यही अनुसार नै हेर्न सक्नुहुन्छ, रातो बटमको आसपास छ नेप्सेको साइकलको स्थिति हेर्नुहुन्छ भने त्यतातिर करिब करिब जस्तो देखिन्छ है त। अब आउने दिनमा कसरी बिहेभ गर्छ यो आउने हप्ताहरूमा पनि हामी जानकारी गराउँछौँ। त वर्षको अन्त्य 50औं हप्तादेखि लिएर पहिलो हप्तासम्म टेन्टेटिभ बढ्ने, त्यहाँदेखि 10औं हप्ता 13औं हप्ताको बिचसम्म औसतन तलमाथि हुँदै एक किसिमको चाहिँ तपाईँको साइकल बटम लाउने है, त्यो सिजनल साइकलको कुरा गरिँदैछ है त। एक वर्षभरिको जुन 52 हप्ता साइकलको कुरा गर्दैछु यहाँनिर हामी। र फेरि त्यहाँदेखि टेन्टेटिभ तपाईँको तलमाथि हुँदै नेप्सेले यो 16औं हप्ताको आसपास, 15-16 हप्ताको आसपाससम्म बढ्ने प्रवृत्ति देखाउँछ है त। पहिलो हप्ता दोस्रो हप्तादेखि घट्ने, 10औंदेखि 12औं हप्ताको बिचमा एक किसिमको तपाईँको चाहिँ फेरि बटम बनाउने। फेरि पनि म दोहोऱ्याउँछु, यो 2017देखिको डाटा हो र यो औसत डाटा हो है त, औसत डाटा हो। यसको आधारमा हामी टेन्टेटिभ आइडिया लिन सक्छौँ। बजार कहिले पनि पर्फेक्टली विगतमा यस्तो भएको थियो त्यसो त्यही भएर यसचोटि पनि यस्तै हुन्छ भन्ने हुँदैन, तर टेन्टेटिभ यहाँहरूले एउटा आइडिया लिन सक्नुहुन्छ टाइम साइकलको हिसाबमा। त 10औंदेखि 13औं हप्तासम्म तपाईँको चाहिँ एक किसिमको बटम लाउने र फेरि बिस्तारै माथि आउने प्रवृत्ति देख्न पाइन्छ नेप्सेमा। करिब करिब 15-16 हप्तामा फेरि एक किसिमको टप लाउने र फेरि बजार चाहिँ करेक्सनतिर जाने र 22औंदेखि लिएर 25औं हप्तासम्म फेरि एउटा बटम लाउने प्रवृत्ति देखिन्छ नेप्सेको चाहिँ। र त्यहाँदेखि फेरि नेप्से बिस्तारै बढ्दै बढ्दै गएर तपाईँको चाहिँ 26देखि 30 हप्ताको बिचमा है त, यो करिब करिब 26देखि 28औं हप्ताको बिचमा एक किसिमको टप लाउने। यतिखेर नर्मल्ली हाम्रो आर्थिक वर्षको सुरुवात भएको हुन्छ र जुलाईको जुन मुभ छ, जुलाई मुभको स्थिति हुन्छ यो चाहिँ। त यो ताका अधिकांश समय नेप्से बढेको भेटिन्छ। 28 लगभग लगभग औसतन तपाईँको चाहिँ 26देखि 28 हप्ताको बिचमा यो अङ्ग्रेजी क्यालेन्डरमा आधारित छ है, त्यो डाटा फेरि पनि ध्यान दिनु होला। र फेरि त्यसको लगत्तै जुन हाम्रो दसैँ तिहार आउँछ त्योभन्दा पहिला नेप्से बिस्तारै घट्ने प्रवृत्ति देखिन्छ र फेरि दसैँ तिहार सिद्धिसके पश्चात तपाईँको चाहिँ करिब करिब हाम्रो चाहिँ वर्षभरिको 37औँ 38औँ हप्तातिर एक किसिमको बटम लाएर एक किसिमको फेरि एउटा मुभ बनाउने र पुस मसान्तभन्दा अगाडि फेरि एकचोटि मार्केट चाहिँ करेक्सन भएर फेरि बिस्तारै बढ्ने यो प्रवृत्ति नेप्सेमा देखिन्छ है। त 2017देखि अहिलेसम्मको डाटा हेर्नुहुन्छ भने हजुरहरूले चाहिँ यो क्यारेक्टर नेपाल नेप्सेमा चाहिँ हेर्न पाइन्छ। त यसबाट पनि यहाँले टेन्टेटिभ कहिले इन्ट्री हुने र कहिले एक्जिट हुने औसतन है त। तपाईँले आफ्नो इन्डिभिजुअल कम्पनीको पनि यसरी डाटा हेर्नुहुन्छ भने विगत वर्षहरूदेखिको एज अ ट्रेडर है त, तपाईँ हाम्रो काम भनेको खालि इन्डिकेटर हेर्ने, न्युज हेर्ने मात्र हुँदैन। तपाईँ हाम्रो स्टकले, तपाईँ हाम्रो इन्डेक्सले, तपाईँ हाम्रो के अरे तपाईँको चाहिँ के भन्छ सेक्टरहरूले के कसरी मुभ गर्छन् भन्ने कुरा पनि ध्यान दिन जरुरी छ। चाहिँ बढ्ने प्रवृत्ति देखाउँछ, कुन हप्ता चाहिँ बढ्ने प्रवृत्ति देखाउँछ, कुन हप्ता अत्यधिक वर्ष औसतन कुन हप्तामा चाहिँ तपाईँको लोएस्ट पोइन्टमा आउँछ, यो किसिमको डाटा तपाईँहरूसँग भयो भने तपाईँ चाहिँ इन्फर्म ट्रेडरतिर जानुहुन्छ। हेर्नुहोस् है त, ध्यान दिनु होला, बजारमा चाहिँ पैसा बनाउने स्मार्ट मनी भन्नुहोस् वा तपाईँको चाहिँ रेसनल इन्भेस्टर भन्नुहोस् वा तपाईँको इन्फर्म ट्रेडर भन्नुहोस्, उनीहरूसँग यो किसिमको के हो त भन्दा आफ्नो डाटा हुन्छ है। र उनीहरूले सिजनल साइकल, तपाईँको चाहिँ ओभरअल साइकल, यी विविध कुराहरूलाई सबभन्दा इम्पोर्टेन्ट भनेको बजारको चाहिँ साइकल हुन्छ। साइकलको हामी कुन फेजमा छौँ भन्ने कुराले तपाईँको चाहिँ हामीले कस्तो ट्रेड रणनीति लिने भन्ने कुरा तय गर्छ। हेर्नुहोस् है त, अरू सम्पूर्ण कुराहरू हाम्रो बजारको ट्रेन्ड कस्तो हुने, बजारका चाहिँ प्राइस प्याटर्नहरू कस्तो बनाउने, बजारले चाहिँ कति भोलाटाइल हुने, कति रेन्जमा बस्ने, सबै कुराहरू साइकलको फेजमा डिपेन्ड गर्छ है त। म अर्को हप्ता सम्भवतः हजुरलाई फेजको विषयमा यसरी नै जानकारी दिनेछु। जसरी मेजर साइकलमा तिनवटा कुराहरू इम्पोर्टेन्ट हुन्छ। एउटा तपाईँको चाहिँ साइकलको पिरियडको कुरा हुन्छ है त। यसमा नर्मल्ली तपाईँको चाहिँ ओभरअल लार्जर प्राइमेरी ट्रेन्डले एउटा बटमदेखि लिएर अर्को बटमसम्म कति समय अवधि, कति टाइम युनिट कन्ज्युम गर्छ भन्ने कुराहरू हेरिन्छ। त्यसै गरेर अर्को भनेको साइकलको चाहिँ एम्प्लिट्युड हुन्छ। यो भनेको साइकलको मिड पोइन्टदेखि टपसम्मको डिस्टेन्स र साइकलको मिड पोइन्टदेखि बटम पोइन्टसम्मको डिस्टेन्स यसले मापन गर्छ। जति एम्प्लिट्युड धेरै भयो त्यति तपाईँको चाहिँ बढी मार्केट भोलाटाइल हुने र जति कम भयो त्यति मार्केट कम चल्ने हुन्छ। र त्यसै गरेर अर्को तपाईँको चाहिँ साइकलमा हेर्नुपर्ने कुरा फेज हुन्छ। हामी साइकलको कुन चरणमा छौँ, बटमबाट काउन्ट गरिन्छ नर्मल्ली र टप टु टप पनि लिने चलन छ र अधिकांश साइकलहरू चाहिँ बटम टु बटमको हिसाबमा तपाईँको चाहिँ काउन्ट गरिन्छ। एउटा बटमदेखि लिएर एउटा बियरको बटमदेखि लिएर अर्को बियरको बटमसम्म हजुरले बुझ्न पर्ने है त। जस्तो पछिल्लो समयको इक्जाम्पल लिनु पर्दा हामीले चाहिँ 2023मा एउटा बटम लायौँ भने 2018-19मा एउटा बटम लगाएका थियौँ। त यो किसिमको बटम टु बटमको टाइमलाई चाहिँ फेजको हिसाब के भन्छ तपाईँको पिरियडको हिसाबमा हेरिन्छ। साइकलको मिड पोइन्टदेखि तपाईँको टपसम्मको डिस्टेन्स र मिड पोइन्टदेखि बटमसम्मको डिस्टेन्सलाई एम्प्लिट्युडको रूपमा हेरिन्छ भने हामी अहिले बटमको कुन फेजमा छौँ, अर्थात् बटमबाट भर्खरै उकालो चढ्दैछौँ वा उकालोको मध्यभागमा छौँ वा टपमा आइसक्यौँ वा ओह्रालो फेजमा छौँ, यो कुरा बताउने कुरा चाहिँ फेजले गर्छ। र यसलाई वेकअपले एकदमै राम्रो भाषाले तपाईँको चाहिँ तपाईँ हामीले बुझ्ने भाषामा यसको चाहिँ एउटा स्ट्रक्चर दिनुभएको छ। म सम्भवतः अर्को हप्ता यो पार्ट जोड्नेछु, फेजको पार्ट चाहिँ। र यो आफैमा निकै लामो पार्ट हो है त, यसभित्र धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। संक्षेपमा हजुरहरूलाई चाहिँ एज अ ट्रेडिङ पोइन्टको भ्यूको लागि चाहिनेको विषय कुरा गर्नु पर्दा चाहिँ तपाईँ हामी कुन फेजमा छौँ भन्ने कुराले साइकलको चाहिँ सिजनल साइकल, इलेक्सन साइकल, तपाईँको चाहिँ टाइम साइकल, मल्टिपल साइकलहरूको इम्प्याक्ट हुन्छ। हेर्नुहोस् है त, तपाईँको प्राइमेरी साइकलहरू, मिड टर्म साइकलहरू, विकली साइकलहरू, इभन तपाईँ हाम्रो चाहिँ जुन के अरे यो के भन्छ तपाईँको चाहिँ 28-28 दिनको साइकलहरू, यी विभिन्न एङ्गलबाट मार्केटलाई हेर्ने गरिन्छ है। त मैले अहिले यहाँलाई प्रस्तुत गर्दै गरेको डाटा के हो त भन्दा नेप्सेको चाहिँ विकली हाम्रो अङ्ग्रेजी क्यालेन्डर अनुसार पहिलो हप्तादेखि लिएर 52 हप्तासम्म नेप्सेको औसतन मुभ के कस्तो छ भन्ने विषयमा हामीले हेऱ्यौँ। र नेप्सेले नर्मल्ली पछिल्लो 50औँ हप्तादेखि लिएर पहिलो दोस्रो हप्तासम्म एक किसिमको बढ्ने प्रवृत्ति देखाउँछ मार्केटमा। र त्यहाँदेखि तपाईँको चाहिँ सर रिक्याप गरौँ, 10देखि 13 हप्तासम्म एक किसिमको बटम लाउँछ र योचोटि हेर्दै हुनुहुन्छ भने पनि करिब करिब त्यही किसिमको मुभ बनाएको छ है त।
यो चोटिको पनि हजुरले मुभ हेर्नुहुन्छ भने यो जुन अहिले हामी रातो लाइन छ यो वर्षको चाहिँ तपाईँको चाहिँ यो डाटा हो र अहिले हामी लगभग सातौँ हप्ताको आसपास आइपुग्दासम्म हजुरले हेर्न सक्नुहुन्छ करिब करिब जुन किसिमले यसको औसत घट्ने जुन साइकल क्यारेक्टर देखिन्छ करिब करिब त्यही बाटो पछ्याएको देखिन्छ है त यो वर्ष पनि। त सम्भवतः तपाईँको चाहिँ सिजनल साइकलको बटमको नियर बाई हामी छौँ है त, एउटा पोइन्ट गर्नुपर्ने कुरा हजुरहरूले। र त्यहाँदेखि टेन्टेटिभ यो बढेर 16औँ हप्ताको आसपासमा एक किसिमको चाहिँ हाई लाउने र फेरि तपाईँको चाहिँ करेक्सन हुँदै तलमाथि हुँदै तपाईँको चाहिँ 22 देखि 25 हप्ताको बिचमा एक किसिमको बटम लाउने र त्यहाँदेखि फेरि बढ्दै गएर करिब करिब तपाईँको चाहिँ 27-28 हप्ताको आसपासमा एउटा बटम लाउने। यो भनेको हाम्रो चाहिँ जुलाईको जुन मार्केट राइज हुन्छ नर्मल्ली जुलाई सिजन भनेर तपाईँहरूले जुन बुझ्नु भएको छ हाम्रो आर्थिक वर्षको सुरुवाती चरण हुन्छ यतिखेर र यतिखेर अधिकांश वर्ष नेप्से बढ्ने प्रवृत्ति देखिन्छ। यो चाहिँ 2017देखिको डाटामा आधारित छ है त, सन् 2017देखिको डाटामा आधारित छ। त्यसै गरेर फेरि तपाईँको चाहिँ मार्केट बिस्तारै घट्दै आएर 34औँ हप्ताको आसपाससम्म एक किसिमको बटम लाउने, फेरि बिस्तारै बढ्दै गएर तपाईँको चाहिँ 40, 42, 43 हप्ताको आसपासमा एउटा बटम लाउने, सरी टप लाउने र फेरि 48, 49 हप्तामा एउटा बटम लाउने र फेरि तपाईँको चाहिँ इयर इन्ड र न्यु इयरको टप लाउने, यो किसिमको क्यारेक्टर औसतन हजुरले हेर्नुहुन्छ भने वर्षभरिमा नेप्सेले औसतन 3-4 चोटि बटम लाउने र त्यसै गरी तपाईँको चाहिँ 4 चोटि टप बनाउने प्रवृत्ति रिपिटेडली देख्न पाइन्छ है त 2017देखि यताको डाटा हेर्दा। र अब यो प्याटर्न ब्रेक नगर्दासम्म मार्केटमा के हुन्छ भने चलिरहेको प्याटर्नमा नयाँ ब्रेक नआउट हुँदासम्म त्यो चलिरहन्छ भन्ने मान्यता राखिन्छ। पनि अब तपाईँको चाहिँ यो जुन मार्च, नर्मली मार्च महिना नेप्सेले लो बनाउने गर्छ त्यसको आसपासमा छौँ र अब हामी तपाईँको चाहिँ विशेष त अब इलेक्सनको नजिक पनि छौँ, तपाईँको धेरै दिन होइन, यो बिचमा पनि तपाईँको चाहिँ अब के भन्छ अर्को एक हप्तापछि हाम्रो लगभग इलेक्सनतिर हामी जाँदैछौँ। ती सबै कुराहरूको स्थिति हेर्दा सिजनल साइकलबाट हेर्दा हामी नियर टु बटम छौँ है त अहिले एउटा पाटो। त्यसै गरी जुन प्रकारले अहिले हामी इलेक्सनको आसपास छौँ र नेप्से इलेक्सन साइकल र नेप्सेको रिलेसन हामीले हेर्ने हो भने यहाँहरूले देख्न सक्नुहुन्छ कि विशेष गरेर इलेक्सन साइकलहरू सबभन्दा इम्पोर्टेन्ट मानिन्छ र सामान्यतया तपाईँको चाहिँ निश्चित समय अवधिमा नियमित इलेक्सन हुने देशहरूमा स्पष्ट साइकलको इम्प्याक्ट देख्न पाइन्छ, जहाँ चाहिँ फिक्स क्यालेन्डरमा होइन तपाईँको चाहिँ कुनै तपाईँको मिड टर्म इलेक्सन छोड्ने हो भने रेगुलर इलेक्सन भइरहने कन्ट्रीहरूमा हेर्नुहुन्छ भने हजुरहरूले चाहिँ विशेष गरेर प्रि इलेक्सन इयरमा चाहिँ बढी भोलाटाइल हुन्छ मार्केट, किनभने तपाईँको चाहिँ कस्तो सरकार आउँछ, कस्तो पोलिसी लिएर आउँछ होइन, यी यावत कुराहरूमा कन्फ्युजन देखिने भएकोले विशेष गरेर प्रि इलेक्सन इयरहरूमा बढी भोलाटाइल देखिन्छ बजारमा चाहिँ। बजारमा भने अब हाम्रोमा संविधान त प्रत्येक 5 वर्ष को चुनावको व्यवस्था गरेको छ हाम्रो संविधानले, तर हामीसँग स्थिर सरकार नहुँदा तपाईँको चाहिँ हामीले नियमित रूपमा 5 वर्षको चुनाव भन्दा पनि हाम्रो चाहिँ त्यो किसिमको अनियमित चुनाव चाहिँ बढी हुने गर्छ नेपालमा। र त्यसका बावजुद पनि अहिलेसम्म नेप्सेको सुरुवातदेखि अहिलेसम्मको चुनावहरूको डाटा हेर्ने हो भने हजुरको अगाडि चार्ट क्लियरली देख्न सक्नुहुन्छ। पहिलो चुनाव जुन है त, चुनाव त धेरै भयो, हामी नेप्सेको चार्ट आइसकेपछि कुरा हुँदैछ यहाँनिर चाहिँ। सन् 1999मा जुन चुनाव भएको थियो त्यो चुनाव पछि हेर्नुहुन्छ भने हजुरहरूले चाहिँ नेप्सेले एउटा राम्रो मुभ लिएर टप लगाएको थियो चुनावभन्दा पछि पहिलो चुनावमा। र त्यसै गरेर 2008को जुन इलेक्सन भएको थियो नेपालमा, त्यो इलेक्सनको पनि हजुरले स्थिति हेर्नुहुन्छ भने करिब करिब करेक्सन हुँदै गरेको मार्केट चुनाव पश्चात फेरि बढेर टप लगाएको स्थिति थियो। त्यसै गरेर 2013को चुनाव पश्चातको मार्केटको डाटा हेर्नुहुन्छ भने त्यो 2013को जुन चुनाव भएको थियो त्यो चुनावपछि नेप्सेले लगत्तै तपाईँको चाहिँ राइज गर्दै तपाईँको चाहिँ टप लगाएको थियो भने पछिल्लो दुईवटा चुनावहरू 2017को चुनावमा तपाईँको चाहिँ बजार घट्ने क्रममा थियो र त्यसको लगत्तै तपाईँको चाहिँ चुनावपछि केही समय घटेर त्योभन्दा पछि बजार सम्हालेको स्थिति देखिन्छ। हेर्नुहोस् है त, इलेक्सन पछि तपाईँको धेरै नघटिकन लगभग लगभग बियरले बटम लाएर त्यहाँदेखि रिभर्स भएको सङ्केत देखिन्छ भने त्यसै गरेर लास्ट इलेक्सन जुन 2022मा भएको थियो, 22को चुनावमा लगभग लगभग नेप्सेले चाहिँ त्यही आसपासको बटमभन्दा तल नझरिकन इलेक्सन पश्चात बटम लाइकन बिस्तारै माथि आउँदै गरेको स्थिति देखिन्छ। त सरसर्ती यसबाट एउटा के प्याटर्न एनालाइज हामी गर्न सक्छौँ भने तपाईँको चाहिँ नेप्सेको तपाईँको चाहिँ स्थिति हेर्ने हो भने हरेक इलेक्सन पश्चात या त बढ्ने र घट्दैछ भने पनि तपाईँको चाहिँ नजिकै बटम लाएर बढ्ने प्रवृत्ति देखिन्छ है त।
चुनावपछि लगातार घटेको मार्केट चाहिँ भेटिँदैन। खालि 2017को स्थिति हेर्नुहुन्छ भने हजुरले अलिकति केही समय घटेर तर नियर बाई नै बटम लगाएको स्थिति थियो भने त्योभन्दा अघिल्ला तिनवटा चुनावमा निरन्तर नेप्से बढेको थियो भने लास्ट इलेक्सनमा पनि तपाईँको चाहिँ नेप्से बटम एरियामा थियो, त्योभन्दा तल चाहिँ नेप्से घटेको स्थिति देखिँदैन। त्यसबाट पनि स्पष्ट जुन मार्केट स्मार्ट हुन्छ भन्ने कुरा स्पष्ट देखिन्छ। तपाईँको चाहिँ यदि हाम्रोमा पनि तपाईँको चाहिँ एउटा स्टेबल गभर्मेन्ट बन्ने हो भन्ने तपाईँको चाहिँ मार्केट कन्फिडेन्स त्यसले बढाउँछ भन्ने कुराको यसबाट पनि हामी एउटा आकलन गर्न सक्छौँ। र कुनै पनि अर्थतन्त्रको निम्ति तपाईँको चाहिँ स्थिर सरकार, स्पष्ट तपाईँको चाहिँ इकोनोमिक पोलिसीहरू, मोनिटरी पोलिसी, फिस्कल पोलिसीदेखि लिएर सबै कुराहरू चाहिँ ओभरअल मार्केट चल्ने भनेको तपाईँको चाहिँ फन्डामेन्टल फ्याक्टबाट हो, यसमा कुनै पनि दुविधा छैन। त त्यसको निम्ति सबैभन्दा भरपर्दो आधार भनेको चाहिँ स्टेबल गभर्मेन्ट हुन्छ। र जसरी हाम्रो सरकारहरूमा अस्थिरता छ र त्यसका बावजुद पनि इलेक्सन पश्चात हेर्नुहुन्छ भने सामान्यतया नेप्से बढ्ने र घट्दै गरेको छ भने बटम लाउने प्रवृत्ति छ है त, घट्दै गरेको छ भने बटम लाउने प्रवृत्ति छ। र योचोटि पनि हामी अब लगभग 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 इलेक्सनको फेजमा छौँ तपाईँको चाहिँ, र सम्भवतः अहिले हामी एक किसिमको तपाईँको के हो त भन्दा नेप्से रेन्ज इनसाइड रेन्ज छ, प्राइमेरी मुभबाट हेर्दा एकछिन पछि हेरौँला। त दुई किसिमले हेर्दा हजुरले ध्यान दिनु होला। एउटा सिजनल साइकलको आधारमा हेर्ने हो भने पनि हामी तपाईँको चाहिँ लगभग लगभग जुन सिजनल बटमको आसपास हामी नजिक छौँ है त। मार्चमा नर्मल्ली नेप्सेले चाहिँ अधिकांश वर्षहरू 2000देखि 2017देखि यताको डाटा हेर्ने हो भने औसतन मार्चतिर तपाईँको चाहिँ एउटा बटम लाउने जुन सिजनल साइकल छ त्यसको नजिक छौँ भनेपछि हजुरले कुरा बुझ्नुहुन्छ। त यतिखेर तपाईँको चाहिँ के हो त भन्दा तपाईँ हामीले डिसिप्लिन ट्रेड गरेका छौँ भने र तपाईँ हामी क्यासमा छौँ भने के हो त भन्दा जहाँ जहाँ हजुरले रिभर्सल प्राइस प्याटर्नहरू फेला पार्नुहुन्छ र विशेष गरेर तपाईँको चाहिँ यहाँहरूको स्टकहरू जहाँ चाहिँ कन्टिन्युसन वा रिभर्सलको प्याटर्नहरू यहाँहरूले फेला पार्नुहुन्छ त्यस्तो स्टकहरूमा बिस्तारै पोजिसन बनाउने बेला चाहिँ आउँदैछ है। यसरी सिजनल साइकलबाट हेर्ने हो भने पनि। र अर्को तपाईँको चाहिँ जुन इलेक्सन साइकलको इम्प्याक्टबाट हेर्ने हो भने पनि तपाईँको चाहिँ हामी इलेक्सन अब तपाईँको चाहिँ के हो त भन्दा इलेक्सन टाइमली मतलब हाम्रो जुन डेटमा इलेक्सन छ र त्यसको रिजल्ट यदि तपाईँको चाहिँ स्टेबल गभर्मेन्टतिर गयो भने एकदमै राम्रो मुभ मार्केटले बनाउन सक्छ। र पनि जुन प्रकारले लास्ट इलेक्सनदेखि अहिलेसम्म नेप्सेले चाहिँ एउटा साइकल कम्प्लिट गर्न नसकेको स्थिति छ र आशा गरौँ यो इलेक्सन पश्चात नेप्सेले चाहिँ साइकल कम्प्लिटको बाटोतिर पनि अगाडि जाला भन्ने कुरा चाहिँ एक्सपेक्ट गरौँ है त। र टाइम कति लिन्छ यो टाइम साइकलदेखि लिएर तपाईँको चाहिँ फेजको कुराहरू हामी आउने हप्ता प्रस्तुत गर्नेछौँ यहाँहरूको लागि चाहिँ। र सर र नेप्सेको स्थिति हेर्ने हो भने लास्ट विक को डाटा हेर्नुहुन्छ भने लास्ट विक तपाईँको चाहिँ अधिकांश नेप्सेदेखि लिएर अधिकांश सेक्टरहरू चाहिँ लगभग लगभग 2% भन्दा कम नै घटेको देखिन्छ, हजुरले हेर्न सक्नुहुन्छ। यो विकली हामीसँग चाहिँ यहाँनिर डाटा छ। ओभरअल नेप्से चाहिँ लास्ट विक तपाईँको चाहिँ 1.13%ले तल खसेको छ भने त्यसै गरेर हेर्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङ सेक्टर 0.76%ले तपाईँको नकारात्मक क्लोज भएको छ। त्यसै गरेर ब्याङ्किङ 0.15%ले क्लोज नेगेटिभ भएको छ भने त्यसै गरी इन्भेस्टमेन्ट इन्डेक्स 0.94% नेगेटिभ क्लोज भयो। त समग्रमा जति पनि यहाँ सिल्भर एरियामा छ हजुरले हेर्न सक्नुहुन्छ सबै सेक्टरहरू चाहिँ 2% भन्दा कमले घटेका छन् र लास्ट विक 2% भन्दा बढी घटेको सेक्टर भनेको चाहिँ सबभन्दा धेरै होटल जो चाहिँ तपाईँको 3.49%ले घटेको थियो भने फाइनेन्स सेक्टर 2.38%ले घटेको देखिन्छ लास्ट विक। र पछिल्लो 3 हप्ताको यहाँले नोटिस गर्नुभएको छ भने लगातार लिक्विडिटी झन्पछि झन्पछि तपाईँको चाहिँ हाइड्रो सेक्टरमा बढ्दै गएको छ है त, हामी यो हेर्न सक्छौँ। र यो गत हप्ता पनि सबभन्दा धेरै तपाईँको चाहिँ ओभरअल मार्केट लिक्विडिटीको 66% तपाईँको चाहिँ हाइड्रो सेक्टरले समेटेको देखिन्छ। दोस्रोमा 8.1% तपाईँको चाहिँ म्यानुफ्याक्चरिङमा लिक्विडिटी देखिन्छ भने लास्ट विक, र थर्डमा ब्याङ्किङमा जम्मा जम्मी तपाईँको 4%को लिक्विडिटी देखियो हप्ताभरिको लिक्विडिटी हेर्दा, र फोर्थ इन्भेस्टमेन्ट सेक्टर देखियो है त। र विशेष गरेर लिक्विडिटीबाट हजुरले ध्यान दिनुपर्ने कुरा के हो भने पछिल्लो 3 हप्तादेखि जुन प्रकारले हाइड्रोमा निरन्तर लिक्विडिटी बढेको छ र अब रोटेसनको कुरा हजुरले ध्यान दिनुपर्ने कुरा चाहिँ कुनै सेक्टरहरूमा लिक्विडिटी बिस्तारै बढ्दैछ भने सेक्टर रोटेसनको अर्ली नोटिस हुनसक्छ है, त्यस्तो कुरा चाहिँ यहाँले नोटिसमा राख्नुपर्ने हुन्छ। अब आउने हप्ता तपाईँको चाहिँ यही किसिमको रह्यो भने एज it is छ भन्ने मानौँ र आउने हप्ता फेरि तपाईँको चाहिँ नयाँ सेक्टरहरूमा अलिकति लिक्विडिटी बढ्न थाल्यो भने यसरी विशेष गरेर हजुरले चाहिँ विकली भोल्युम बेसिसबाट लिनुपर्ने आइडिया के हो त भन्दा तपाईँ हाम्रो लिक्विडिटी कता चाहिँ सिफ्ट भइरहेको छ, कता चाहिँ बढिरहेको छ, जहाँ बढी लिक्विडिटी छ त्यहाँ चाहिँ बढी ट्रेडिङ अपर्च्युनिटी हुन्छ है त। बाई गर्न पनि इजी हुन्छ र सेल गर्न पनि इजी हुन्छ। जहाँ लो लिक्विडिटी छ, लो लिक्विडिटीमा तपाईँको के हो त भन्दा ट्रेड ठुल्ठुलो विशेष गरेर तपाईँको चाहिँ लार्जर ट्रेडहरू तपाईँ हामीले चाहिँ इम्प्लिमेन्ट गर्ने कुराहरूमा इस्यु आउन सक्छ।
र विशेष गरेर यो पाटो हजुरले प्रयोग गर्नुपर्ने भनेको चाहिँ सेक्टर रोटेसनको निम्ति है त। कुन सेक्टरमा तपाईँको रोटेसन हुँदैछ भन्ने कुराको चाहिँ अर्ली सिग्नल यो एउटा पाटोबाट पनि लिन सकिन्छ है त। र अब सरसर्ती हामी ढिलो नगरी मार्केटतिर जाउँ है। सबैको तपाईँको चाहिँ प्राइमेरी चाहना भनेको बजार नै के होला भन्ने हुन्छ र प्राइमेरीली हामी तपाईँको निरन्तर यहाँहरूलाई भनिरहेका छौँ र मार्केट चाहिँ ओभरअल प्राइमेरी मुभ चाहिँ रेन्जभित्र छ र रेन्ज पनि रेन्जभित्र अर्को रेन्ज बनाएको स्थिति छ। हेर्नुहोस् है त, नेप्सेको ओभरअल स्थिति, नेप्सेले जबसम्म एउटा रेन्ज ब्रेकआउट गर्दैन यस्तै किसिमको प्रवृत्तिहरू दोहोरिन सक्छ। र यो जुन तपाईँको 6 महिनाको पछिल्लो रेन्ज छ नेप्सेको 2470देखि लिएर राउन्ड फिगरमा 2790को रेन्ज। सबभन्दा पहिला नेप्सेले यो रेन्जलाई ब्रेकआउट गर्न जरुरी छ। जबसम्म यो रेन्जभित्र बस्छ यही रेन्जभित्र मार्केटले तलमाथि तलमाथिको के हो त भन्दा मुभ बनाउन सक्छ है त। अब यो रेन्ज ब्रेकआउट गरिसके पश्चात फेरि जुन लामो 18 महिनादेखिको अर्को रेन्ज छ यसलाई ब्रेकआउट गरिसके पश्चात बल्ल हामी मार्केटमा के हो त भन्दा एउटा फ्रेस मुभ देख्न सक्छौँ है त। अब आइदर डाउन साइड ब्रेकडाउन गऱ्यो भने पनि तपाईँको चाहिँ एउटा सिस्टमेटिक वेमा मार्केट जान सक्छ वा अपसाइड ब्रेकआउट गरे पनि मार्केट जान सक्छ। त त्यो ब्रेकआउट पश्चात के हुन्छ हामी त्यतिखेर बताउने नै छौँ। र अहिलेको स्थितिमा प्राइमेरीली हजुरले हेर्नुहुन्छ भने नेप्से चाहिँ रेन्जभित्र अर्को रेन्ज बनाएर बसेको छ र यसले टोटल्ली रेन्ज बाउन्ड। यस्तो बेला भनेको तपाईँको चाहिँ लिने स्ट्राटेजी भनेको जब कुनै पनि मार्केट तपाईँको चाहिँ रेन्ज बाउन्ड हुन्छ, हजुरले सिम्पल अपनाउनु पर्ने स्ट्राटेजी भनेको चाहिँ रेन्ज बाउन्ड ट्रेडिङ स्ट्राटेजी भन्छ। रेन्ज बाउन्ड ट्रेडिङ स्ट्राटेजी भनेको सपोर्ट एरियामा बाई लिने र रेजिस्टेन्स एरियामा प्रफिट बुक गर्ने, सपोर्ट एरियामा तपाईँको चाहिँ बाई लिने र रेजिस्टेन्स एरियामा प्रफिट बुक गर्ने स्ट्राटेजीलाई चाहिँ रेन्ज बाउन्ड ट्रेडिङ स्ट्राटेजी भन्छ है त। हाम्रो प्राइमेरी मार्केट जुन नेप्सेको मन्थली चार्टमा हजुरले हेर्नुहुन्छ भने क्लियरली रेन्ज इनसाइड रेन्ज छ, दुईवटा रेन्ज, पहिलो पछिल्लो 6 महिनाको रेन्ज जो 2470देखि 2790को बिचमा छ र दोस्रो तपाईँको चाहिँ 18 महिनादेखिको लामो रेन्जमा नेप्से छ जो चाहिँ 2442देखि लिएर राउन्ड फिगरमा 2440देखि लिएर तपाईँको चाहिँ 3040को बिचमा नेप्सेको अर्को रेन्ज छ। र अब यो रेन्जलाई ब्रेकआउट नगर्दासम्म हामी मार्केटमा के हो त भन्दा तपाईँको चाहिँ कन्टिन्युस तपाईँको चाहिँ बुलिस ट्रेन्ड वा बियरिस ट्रेन्डको एस्पेक्ट चाहिँ अहिलेलाई गर्न सकिँदैन। त्यसै गरेर नेप्सेमा एउटा पोजिटिभ डेभलपमेन्ट हेर्ने हो भने अब हामी लगभग लगभग नियर बाई छौँ। जुन 2604को लोभन्दा माथि माथि नेप्सेले चाहिँ बाट फर्कने सङ्केत दियो भने एउटा हजुरले ध्यान दिनुपर्ने कुरा, पछिल्लो समयमा एउटा बेस बिल्डिङ बनाइरहेको छ नेप्सेले। यहाँले हेर्न सक्नुहुन्छ पछिल्लो महिनाहरूमा 1 2 3 4 5, पछिल्लो 5 महिनादेखि यताको हिसाब गर्नुहुन्छ भने तपाईँको चाहिँ हामी यो फेब्रुअरी भयो, यो चाहिँ जनवरी भयो, डिसेम्बर भयो, नोभेम्बर भयो है त। अक्टोबरमा जुन लो फर्म गरेको थियो नेप्सेले, अक्टोबरको लो पछि तपाईँको चाहिँ नोभेम्बरले त्योभन्दा माथिल्लो हायर लो बनाएको छ मन्थली क्यान्डलको बेसिसमा। तपाईँको चाहिँ त्यसै नोभेम्बर पछि डिसेम्बरको लो हेर्नुहुन्छ भने हायर छ र डिसेम्बर पछि जनवरीको लो हेर्नुहुन्छ भने हायर छ है त। अब केही गरेर मार्केट चाहिँ 2604 भन्दा तल गयो भने यो क्रम भङ्ग हुन्छ है त, यो बेस चाहिँ तपाईँको इन्भ्यालिड हुन्छ, ध्यान दिनु होला हजुरहरूले। र यदि डेली चार्टहरूमा यो बिचमा 2604 भन्दा माथि तपाईँको चाहिँ कुनै रिभर्सल क्यान्डलहरू फर्म गर्छ भने यो चाहिँ एज it is भ्यालिडै रहन्छ है त। त्यही भएर हामी नियर बाई छौँ, क्वेसन मार्क छ यहाँनिर, यो चोटि चाहिँ यसलाई मार्केटले होल्ड गर्छ कि गर्दैन हेर्न पर्ने हेर्नुहोस् है त। कहिले पनि तपाईँ हामीले मार्केटलाई प्रेडिक्ट गर्ने होइन, मार्केटलाई वाच गर्ने हो। अब हामी नियर बाई छौँ र केही गरेर 2604 भन्दा माथि माथि तपाईँको चाहिँ बुलिस रिभर्सल क्यान्डल फर्म हुन्छ भने करिब करिब यो जुन जनवरीको लोभन्दा माथि बस्ने प्याटर्न देखिन सक्छ है त। हामी लगभग लगभग नजिक छौँ, यस्तो बेला चाहिँ अलर्ट भएर, स्टे अलर्ट भएर बस्ने हो बजारमा चाहिँ। र अब केही गरेर 2604 भन्दा तल खस्छ यो महिना भने यो बेस चाहिँ हाम्रो के हुन्छ तपाईँको चाहिँ इन्भ्यालिड हुन्छ। र त्यो इन्भ्यालिड हुन्छ भनेर फेरि डराउनु पर्ने कुरो केही पनि छैन, किन नेप्से चाहिँ रेन्जभित्र छ। अहिले पनि हेर्नुहुन्छ भने डाउन साइडमा यो लो र अप साइडमा यो हाईभन्दा माथि नेप्से जान सकेको छैन। र अब केही फर्दर तल गएर फेरि रेन्ज जुन बिहेभियर हो, साइडवेज बिहेभियर हो, त्यो देख्न सकिन्छ। त अर्को यहाँनिर हामीलाई अलर्ट अर्को पनि के छ भने हजुरले हेर्ने हो भने जुन हाम्रो मन्थली बोलिङ्गर ब्यान्डले विशेष गरेर हामीलाई चाहिँ मार्केटको भोलाटिलिटी, ट्रेन्ड लगायत विविध कुराहरूको जानकारी जुन दिने गर्छ र मन्थलीमा प्राइमेरी चार्टकै बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने एकदम तपाईँको चाहिँ स्कुज फर्ममा छ। र जब जब बोलिङ्गर ब्यान्ड स्कुज हुन्छ र यो पनि साइकलमा चल्ने गर्छ, भोलाटिलिटी, मार्केट भोलाटिलिटी भनेको तपाईँको चाहिँ स्थिर हुँदैन, यो चाहिँ डाइनामिक हुन्छ। मार्केट भोलाटिलिटी तपाईँको चाहिँ हाई भोलाटिलिटीले लो भोलाटिलिटी टार्गेट गर्छ र फेरि लो भोलाटिलिटीले हाई भोलाटिलिटी टार्गेट गर्छ। हेर्नुहोस् है, अर्थात् यो एउटा साइकलमा चल्छ। मार्केट लो भोलाटाइल छ भने त्योभन्दा पछि हाई भोलाटिलिटी जाने गर्छ र फेरि हाई भोलाटाइल मार्केट तपाईँको चाहिँ लो भोलाटिलिटी आउने गर्छ।
र हामी फेरि एकचोटि तपाईँको अलिकति बिचमा भोलाटिलिटी लिन खोजेको थियो बजारले, तर लामो 18 महिनादेखिको जुन साइडवेज मुभ बनायो त्यसले गर्दा अहिले फेरि लो भोलाटाइल भएको स्थिति छ। कहिले ब्रेकआउट गर्छ त्यो चाहिँ ब्रेकआउट गरेपछि थाहा हुने कुरा भयो हेर्नुहोस् है त। तर हामी के हो त भन्दा नजिक छौँ भनेपछि स्टे अलर्ट रहने स्थिति बोलिङ्गर ब्यान्डले पनि क्लियरली देखाउँछ। आरएसआई हेर्नुहुन्छ भने तपाईँको चाहिँ लामो समयदेखि नन ट्रेन्डिङ फर्ममा छ। यो चाहिँ नियर बाई तपाईँको 45देखि 55को बिचमा जुन चलिरहेको स्थिति हुन्छ यो चाहिँ नन ट्रेन्डिङ आरएसआई भन्छ। आरएसआई आइदर तपाईँको अपवार्ड स्लोपमा छ भने होइन एउटा प्योर बुलिस मोमेन्टम हुन्छ, त्यसै गरी तपाईँको डाउनवार्ड स्लोपमा छ भने प्योर बियरिस मोमेन्टम हुन्छ। जब आरएसआई नै तपाईँको चाहिँ के हो त भन्दा के अरे दिशाहीन हुन्छ, मोमेन्टम पनि दिशाहीन छ, हजुरले हेर्न सक्नुहुन्छ। त भनेको मतलब प्राइमेरी चार्टमा हेर्ने हो भने तपाईँको चाहिँ न त भोलाटिलिटीबाट दिशा क्लियर देखिन्छ, न मोमेन्टमबाट क्लियर डाइरेक्सन देखिन्छ भने न त प्राइस सेक्सनहरूबाट डाइरेक्सन देखिन्छ। त यो बोलिङ्गर ब्यान्ड र आरएसआई भनेको त रिफ्लेक्सन अफ प्राइस भयो, विशेष गरेर प्राइस इम्पोर्टेन्ट भयो र प्राइसले चाहिँ रेन्ज ब्रेकआउट नगर्दासम्म तपाईँको चाहिँ पहिला यो 6 महिनाको रेन्ज र त्यहाँदेखि तपाईँको चाहिँ 18 महिनाको रेन्ज भन्दा आइदर अपसाइड जाओस् वा डाउन साइड जाओस् हेर्नुहोस् है त। अब यहीँभित्र बसिरहँदा अझ बोरिङ हुँदै जान सक्छ बजार चाहिँ। जति यो लामो समय रेन्जभित्र बस्छ त्यति नै बोरिङ हुन सक्छ र यस्तो बेला विशेष गरेर वेयर आउट गर्छ बजारले चाहिँ। वेयर आउट भन्नाले एकदमै थकित गर्ने, तपाईँको चाहिँ बजारमा तपाईँको पेसेन्स नभएको जुन विक ह्यान्डहरू छ तिनीहरूलाई बजारदेखि तपाईँको के हो त भन्दा निराशाजनक बनाएर बजारदेखि बाहिर निकाल्ने तपाईँको चाहिँ क्यारेक्टर हुन्छ मार्केटको चाहिँ। र जति लामो समय रेन्जभित्र बस्यो बजार त्यति नै तपाईँ हामीलाई चाहिँ बजारले वेयर आउट गर्ने गर्छ हेर्नुहोस् है त। र त्यसरी भएकोले अब आशा गरौँ हामी इलेक्सन पनि नजिक छ, सिजनल साइकल पनि हाम्रो तपाईँको चाहिँ नियर टु मार्च बटमको नजिक छौँ भने है त तपाईँ हामीले अब यदि सबैजनाले विवेकपूर्ण भोटिङ गऱ्यौँ भने है त अब रेसनल एउटा भोटिङ गर्न सक्यौँ भने तपाईँको चाहिँ हुनसक्छ देशले जसरी काँचुली फेर्छ र हाम्रो मार्केट पनि एउटा नयाँ काँचुलीतिर जान सक्छ। र यतिखेर विशेष गरेर पोलिटिकल पार्टीहरूको विशेष गरेर तपाईँको चाहिँ यहाँहरूले पनि हेरिसक्नुभयो होला, उहाँहरूको चाहिँ घोषणापत्रहरू हेर्ने हो भने सबैको पुँजी बजारप्रति पोजिटिभ र सकारात्मक के भन्छ तपाईँको चाहिँ पहिलेका चुनावहरूमा सामान्य हिसाबमा तपाईँको चाहिँ आउँथ्यो भने योचोटि चाहिँ अलिकति तपाईँ हाम्रो धेरै एक्सपेक्टेसनसँग म्याच खाने टाइपको चाहिँ घोषणापत्रहरू आएको छ। हुन त अब त्योभन्दा पछि सरकार कसरी बन्छ, कार्यान्वयन कसरी हुन्छ त्यो सेकेन्डरी पार्ट भयो, कमसेकम कमिटमेन्ट पार्टमा त्यो देखिएको पनि त्यो एउटा पोजिटिभ साइन छ हेर्नुहोस् है त। त बजारलाई हेर्नुहुन्छ भने यतिखेर हरेक एङ्गलबाट फन्डामेन्टल्ली पोलिसीको लेभलदेखि लिएर हरेक कुराबाट चाहिँ पोजिटिभ आधार छ। र जुन इकोनोमीले तपाईँको चाहिँ स्थिरता खोजेको हो, इकोनोमीले जुन तपाईँको चाहिँ सुधार खोजेको हो, इकोनोमीमा सुधारको सिम्टम्स देखिने बित्तिकै त्यो मार्केटमा पनि देखिन सक्छ। किनभने सेयर बजारलाई जहिले पनि अर्थतन्त्रको ऐनाको रूपमा हेर्ने गरिन्छ र हरेक बजार विशेष गरेर सेयर बजारले तपाईँको चाहिँ इकोनोमी साइकललाई पछ्याउने गर्छ हेर्नुहोस् है त। यहाँहरूले ध्यान दिनुपर्ने कुरा के हो भने रेसनल इन्भेस्टिङ मार्केटहरूमा तपाईँको चाहिँ इकोनोमी साइकल, बिजनेस साइकल सँगसँगै सेयर साइकल चल्ने गर्छ। यी विविध कुराहरूले गर्दा है त हामी आशा गरौँ पोजिटिभ हौँ र फेरि पनि तपाईँ हामीले चाहिँ पोजिटिभ हौँ भन्दैमा अन्धाधुन्द तपाईँको चाहिँ ब्लाइन्डली ट्रेड गर्ने कुराहरू हुँदैन। तपाईँ हामी यतिखेर के हो त भन्दा प्योरली प्राइसलाई चाहिँ नजिकबाट निहालेर बस्यौँ भने स्टे अलर्टको कन्डिसनमा करिब करिब हाम्रो प्राइमेरी चार्ट देखिन्छ। र त्यसै गरी सेकेन्डरी चार्ट हेर्नुहुन्छ भने सेकेन्डरी चार्टमा पनि दिशाहीन छ, हजुरले हेर्न सक्नुहुन्छ। नेप्सेको विकली बोलिङ्गर ब्यान्ड तपाईँको चाहिँ नन डाइरेक्सनल छ हेर्नुहोस् है त। जब बोलिङ्गर ब्यान्डको तिनवटै लाइनहरू तपाईँको चाहिँ होराइजेन्टल चल्न थाल्छ त्यो चाहिँ लास्ट बोरिङ मार्केट हो है त। तपाईँको इन्डिभिजुअल कम्पनीहरूमा पनि तपाईँको यो किसिमको बोलिङ्गर ब्यान्ड भएको चार्ट छ भने सकेसम्म हजुरले त्यस्तो चार्ट चाहिँ इन्टरटेन नगर्दा राम्रो हुन्छ है। बोलिङ्गर ब्यान्डको तिनवटै लाइनहरू आइदर अपवार्ड स्लोप भएको वा डाउनवार्ड स्लोप भएको सबभन्दा ट्रेन्डिङ मार्केटमा त्यस्तो हुन्छ है त। तिनवटै ब्यान्डहरू तपाईँको चाहिँ अपवार्ड स्लोपमा गएको छ, त्यो पनि राम्रो बजार हो। तिनवटै ब्यान्डहरू डाउनवार्ड स्लोपमा छ, त्यो पनि राम्रो हो। जब बोलिङ्गर ब्यान्ड तपाईँको होराइजेन्टल हुन्छ त्यो चाहिँ के हो त भन्दा जब मार्केट साइडवेजमा जान्छ नि, एउटा न्यारो रेन्जमा चल्छ वा तपाईँको साइडवेज चल्छ, त्यतिखेर यो स्थिति देख्न सकिन्छ। विकलीमा हेर्नुहुन्छ भने तपाईँको केही पनि डाइरेक्सन छैन नेप्सेमा चाहिँ। किन पनि छैन त भन्दा अघि हामीले प्राइमेरीमा हेरिसक्यो तपाईँको चाहिँ, किनभने मार्केट के छ त रेन्ज इनसाइड रेन्ज छ। र सेकेन्ड्री आरएसआई हेर्नुहुन्छ भने नि हजुरहरूले चाहिँ आरएसआई खासै ट्रेन्डिङ छैन। ट्रेन्डिङ आरएसआईहरू नर्मली तपाईँको चाहिँ बुलिस ट्रेन्डको दौरानमा आरएसआई 70 भन्दा माथि लामो समय स्टे गर्ने प्रवृत्ति देख्न पाइन्छ र बियरिस ट्रेन्डको दौरानमा आरएसआई 30 भन्दा तल लामो समय रहेको स्थिति देख्न पाइन्छ भने तब हाम्रो विकली आरएसआई हेर्नुहुन्छ भने लामो समयदेखि यो तपाईँको चाहिँ 74 तपाईँको चाहिँ 30को बिचभन्दा पनि 50को नियर बाई नै तलमाथि तलमाथि धेरै गरेको देखिन्छ है त। यसरी हेर्दा मोमेन्टममा पनि तपाईँको चाहिँ कुनै किसिमको के छैन त, स्पिड छैन, पावर छैन, स्ट्रेन्थ छैन र भोलाटिलिटी पनि तपाईँको बजारको हेर्न सक्नुहुन्छ र बोलिङ्गर ब्यान्ड पनि ट्रेन्ड पनि हेर्न सकिन्छ। त सेकेन्डरी ट्रेन्ड हेर्ने हो भने कम्प्लिटली यतिखेर के छ त भन्दा डाइरेक्सनलेस वा साइडवेज छ।
र अहिले पछिल्लो समयमा जुन एक किसिमको तपाईँको चाहिँ सेलिङ देखियो लास्ट विक चाहिँ, तर यहाँ एउटा अलर्ट के छ भने तपाईँको चाहिँ जुन प्रकारको सेलिङ देखियो मोमेन्टमले त्यहाँ चाहिँ के गरेको छ त भन्दा आरएसआई हेर्नुहुन्छ भने यहाँ हजुरले हेर्न सक्नुहुन्छ हिडन तपाईँको बुलिस डाइभर्जेन्स देखिएको छ है त मार्केटमा। यदि नेप्सेको यो डेली चार्ट हो, डेली चार्टमा हजुरले हेर्नुहुन्छ भने प्राइसले तपाईँको चाहिँ हायर लो बनाएको छ है त। सेम अवधिको हजुरले आरएसआई हेर्नुहुन्छ भने आरएसआईले लोवर लो बनाएको छ है त। यसलाई चाहिँ हिडन डाइभर्जेन्स भनिन्छ। र यसले पनि तपाईँको के हो त भन्दा अहिलेको बजार चाहिँ सरी अहिलेको जुन खसाइ हो यो नक्कली खसाइ हो भन्ने कुरा पुष्टि गर्छ है त। अब प्राइस नै लोवर लोतिर आयो र आरएसआई निरन्तर तल खस्यो भने अर्को स्थिति रह्यो हेर्नुहोस् है त। यस्तो बेला के हो त भन्दा फेरि हिडन बुलिस डाइभर्जेन्स छ भन्दैमा जम्प अप गरिहाल्ने हुँदैन। यस्तो बेला के हो त भन्दा अब कुनै किसिमको बुलिस रिभर्सल क्यान्डलस्टिक फर्म गर्छ बजारले र त्यो कन्फर्म हुन्छ भने हजुरले के हो त भन्दा त्यतिखेर भने तपाईँ हामी के हो त भन्दा एक किसिमको बेर यो हिडन डाइभर्जेन्सको आधारमा मार्केटमा इन्ट्री लिन सक्छौँ। त हरेक एङ्गलबाट के हो त भन्दा यतिखेर बजार चाहिँ स्टे अलर्टको स्थितिमा चाहिँ छ है त। माइनर ट्रेन्डमा हजुरले हेर्नुहुन्छ भने माइनर ट्रेन्डमा आरएसआई र प्राइसको बिचमा तपाईँको चाहिँ डाइभर्जेन्स देखिएको छ र यो किसिमको डाइभर्जेन्सलाई चाहिँ तपाईँको हिडन डाइभर्जेन्स भनिन्छ। प्राइसले हायर लो फर्म गरेको छ, एट the same time तपाईँको चाहिँ मोमेन्टम इन्डिकेटरले लोवर लो फर्म गरेको छ। यसलाई चाहिँ हिडन डाइभर्जेन्स भनिन्छ। हिडन बुलिस डाइभर्जेन्स देख्न सकिन्छ नेप्सेमा। त्यसै गरेर ट्रेन्ड जुन माइनर ट्रेन्ड बुलिस टर्न भएको छ अहिले पनि एज it is छ बुलिस ट्रेन्ड जुन नेप्सेको छ। जबसम्म नेप्से चाहिँ 2568 भन्दा माथि माथि रहन्छ, अर्थात् यो स्विङको लोभन्दा जबसम्म यो चाहिँ माथि रहन्छ तबसम्म तपाईँको हायर लो नै मानिन्छ। र अब यही बिचबाट कहीँ कतै यसले चाहिँ रिभर्सल लिएर माथितिर जान्छ भने बुलिस ट्रेन्ड कन्टिन्युसन एक्सपेक्ट गर्न सकिन्छ। त्यही भएर यतिखेर तपाईँको के हो त भन्दा नजिकबाट नेप्सेलाई हेर्ने हो कतिखेर अब नेप्सेले तपाईँको के हो त भन्दा एउटा bullish reversal price action form गर्छ र त्यो बुलिस प्राइस एक्सन फर्म गरिसके पश्चात तपाईँ के हो त भन्दा एकचोटि फेरि रिजोइन गर्न सकिन्छ। किनभने प्राइमेरीली हामी अहिले रेन्ज बाउन्डमा छौँ। रेन्ज बाउन्ड मार्केट भनेको त्यति हाई रिस्की हुँदैन, ध्यान दिनु होला हजुरहरूले चाहिँ। रेन्ज बाउन्ड मार्केट भनेको तपाईँको चाहिँ नर्मल्ली सपोर्टतिर खस्ने, फेरि बाउन्स भएर तपाईँको चाहिँ रेजिस्टेन्सतिर जाने, फेरि सपोर्टतिर खस्ने, एउटा निश्चित घेराभित्र तलमाथि चल्ने बजारलाई चाहिँ रेन्ज बाउन्ड मार्केट भनिन्छ। त माइनरमा एउटा ट्रेन्डिङ जुन स्ट्रक्चर छ नेप्सेको त्यो अहिलेसम्म बरकरार छ। तर इन्भ्यालिडेसन कहाँनिर छ त भन्दा 2568 जुन छ नेप्सेको योभन्दा माथि माथि तपाईँको चाहिँ लो फर्म गरेर माथि जान्छ भने हायर लो नै रहन्छ र क्लियरली एउटा स्विङमा तल खसेको छ, यो बिचमा अरू कुनै पनि स्विङ देखिँदैन। त्यस भएकोले नेप्सेको अहिले पनि बुलिस जुन स्ट्रक्चर छ माइनरमा त्यो देखेको छ। र पछिल्लो समयमा हजुरले हेर्नुहुन्छ भने जसरी बजार खसिरहेको छ त्यसरी नै भोल्युम पनि टर्नओभर विशेष गरेर खसिरहेको स्थिति छ र यसले पनि तपाईँको के त भन्दा सेलरहरू बिस्तारै कमजोर हुन थालेको कुरा चाहिँ पुष्टि गर्छ। र त्यसरी भोल्युम साइडबाट पनि के हो त भन्दा बजारलाई चाहिँ यतिखेर ठुल्ठुलो मात्रामा भोल्युममा तपाईँको चाहिँ टर्नओभरमा ठुल्ठुलो तपाईँको चाहिँ मुभ देखिएको थियो भने अलिकति अलर्ट रहन पर्ने स्थिति थियो भने टर्नओभर पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पनि तपाईँको के हो त भन्दा करिब करिब सेलरहरू चाहिँ बिस्तारै कमजोर हुन थालेको स्थिति चाहिँ देखिन्छ है त। र जुन प्रकारले तपाईँको चाहिँ हिडन बुलिस डाइभर्जेन्स छ त्यसबाट पनि के देखिन्छ त भन्दा मार्केटमा भने अहिलेको जुन फल छ त्यो चाहिँ के हो त भन्दा रियल भन्दा पनि गजुरियल फल है त, अर्थात् फेक तपाईँको नक्कली मुभ हो भन्ने कुरा चाहिँ बताउँछ है त। त्यसै गरी टप डाउन अप्रोचबाट हामीले अहिलेसम्मको हेरेको स्थिति हेर्ने हो भने हजुरले देख्न सक्नुहुन्छ प्राइमेरी जुन हाम्रो मार्केट छ रेन्ज बाउन्ड छ। रेन्ज बाउन्डमा तपाईँको चाहिँ सपोर्टमा बाई लिने स्ट्राटेजी अपनाइन्छ। सेकेन्डरी मार्केट पनि हाम्रो रेन्ज बाउन्ड छ र रेन्ज बाउन्ड भन्ने बित्तिकै हजुरले बुझ्न पर्ने buy at support and sell at resistance हुन्छ है त। जुन रेन्ज बाउन्ड हुन्छ सपोर्टको नियर बाई बाई गर्ने र रेजिस्टेन्सको नियर बाई सेल गर्ने स्ट्राटेजी अपनाइन्छ र सपोर्टको नियर बाई आउने बित्तिकै बाई नगरिकन कुनै न कुनै क्यान्डल बेसिसको विशेष गरेर हजुरले चाहिँ रिभर्सल बुलिस क्यान्डल पाउनुभयो वा तपाईँको चाहिँ अरू कुनै प्याटर्न फेला पार्नुभयो भने त्यहाँ चाहिँ इन्ट्री लिन सक्नुहुन्छ। त प्राइमेरी र सेकेन्डरीमा हामी रेन्ज बाउन्ड ट्रेन्डमा छौँ, त्यसो भएको चाहिँ यसमा normally buy at support strategy अपनाइन्छ भने माइनरमा हामी बुलिस छौँ र यदि मार्केटले हायर लोमा कुनै बुलिस रिभर्सल क्यान्डल फर्म गर्छ भने वा तपाईँको हायर लोदेखि बजार फर्केको सङ्केत गर्दछ भने तपाईँ हामी बाई लिन सक्छौँ है त। स्ट्राटेजी चाहिँ यो किसिमको अपनाइने गरिन्छ। टप डाउनबाट हेर्दा यतिखेर प्राइमेरी हामी चाहिँ रेन्ज बाउन्डमा छौँ, सेकेन्डरी पनि रेन्ज बाउन्डमा छौँ र माइनर पनि तपाईँ माइनर भने हामी बुलिस छौँ र अहिलेसम्म बुलिस एज it is छ। त्यसै गरी केही सेक्टरगत अधिकांश सेक्टरहरूको यतिखेर स्थिति हेर्नुहुन्छ भने कि त सपोर्ट एरियामा रखो कि त तपाईँको चाहिँ सबैले हिडन डाइभर्जेन्स बनाएको स्थिति छ हेर्नुहोस् है त। बजारमा चाहिँ ओभरअल नेप्से मात्र होइन, सेक्टर वाइज पनि हजुरले हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा हजुरले हेर्न सक्नुहुन्छ।
ब्याङ्किङमा पनि एट the same टाइमको आरएसआईको लो र प्राइसको लोहरू हेर्नुहुन्छ भने तपाईँको चाहिँ ब्याङ्किङले हायर लो, यता हायर लोमा रनिङ छ प्राइस चाहिँ, तर आरएसआई लोवर लोतिर गएको छ। हिडन बुलिस डाइभर्जेन्स छ ब्याङ्किङमा। इभन डेभलपमेन्ट सेक्टरको हजुरले हेर्नुहुन्छ भने एट the same टाइमको तपाईँको चाहिँ यो लोदेखि यो लोको आरएसआई, त्यही समयको आरएसआई हेर्नुहुन्छ भने प्राय डेभलपमेन्ट ब्याङ्कमा हायर लोमा चलिरहेको छ प्राइस, आरएसआई लोवर लोतिर गएको छ। हेर्नुहोस् है त, भनेपछि ब्याङ्किङमा हिडन बुलिस डाइभर्जेन्स छ, डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हिडन बुलिस डाइभर्जेन्स छ। त्यसै गरेर फाइनेन्समा हेर्नुहुन्छ भने तपाईँको चाहिँ फाइनेन्समा पनि क्लियरली देख्न सक्नुहुन्छ हजुरहरूले, प्राइस चाहिँ हायर लो रनिङ छ तर आरएसआई अलरेडी लोवर लोतिर आइसक्यो। भनेपछि यहाँ पनि बुलिस तपाईँको के त हिडन डाइभर्जेन्स छ। इभन माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने हजुरको चाहिँ यहाँ चाहिँ लगभग प्यारालल छ प्राइस है त, प्राइस चाहिँ अघिल्लो लो र यो लो उस्तै उस्तै छ, तर आरएसआई चाहिँ उस्तै उस्तै हुनपर्ने हो, नर्मल मुभ भएको भने आरएसआई चाहिँ तल आइसकेको छ है त। र यसलाई पनि तपाईँको चाहिँ हिडन डाइभर्जेन्सको रूपमा लिइन्छ, कम घटेको छ प्राइस, मोमेन्टम भन्दा प्राइस कम घटेको छ है त। रिलेटिभ स्ट्रेन्थको एङ्गलबाट हेर्नुहुन्छ भने भनेपछि कि प्राइसले के गरेको छ त मोमेन्टमलाई तपाईँको चाहिँ आउट पर्फर्म गरेको छ यहाँनिर चाहिँ, अर्थात् प्राइस चाहिँ होराइजेन्टल छ तर आरएसआईको मुभ हेर्नुहुन्छ भने लो लो जोड्दा डाउनवर्ड स्लोप देखिन्छ। त यो पनि हिडन डाइभर्जेन्सकै एउटा प्रकारमा पर्ने गर्छ। त बिएफआईमा हेर्नुहुन्छ भने वित्तीय सेक्टरको यदि हजुरहरूले चार्टहरू हेर्नुहुन्छ भने चाहे त्यो ब्याङ्किङ होस्, डेभलपमेन्ट ब्याङ्क होस्, फाइनेन्स होस्, माइक्रो फाइनेन्स होस्, सबैतिर हिडन बुलिस डाइभर्जेन्स छ बजारमा चाहिँ। त्यसै गरेर इन्सुरेन्स सेक्टरमा हामी आउने हो भने इन्सुरेन्स सेक्टरमा दुइटै सेक्टरहरू हजुरले हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स यतिखेर लोवर ब्यान्डमा आइपुगेको छ र रेन्ज बाउन्डहरूमा विशेष गरेर सोलो मार्केटहरूमा तपाईँको चाहिँ लोवर ब्यान्डहरूले मोस्ट अफ the time सपोर्टको काम गर्ने र अप्पर ब्यान्डहरूले रेजिस्टेन्सको काम गर्ने गर्छन्। त्यसै गरेर इभन नन लाइफ पनि हेर्नुहुन्छ भने फेरि लोवर ब्यान्ड टेस्ट गरेको छ र नन लाइफ क्लियरली तपाईँको नन डाइरेक्सनल छ, ध्यान दिनु होला हजुरहरूले है त, नन डाइरेक्सनल छ इभन तपाईँको चाहिँ माइनर चार्टमा र लोवर ब्यान्डमा आइपुगेको छ। भनेपछि नर्मली यस्तो बेला रिभर्सलको एउटा के हो तपाईँको चाहिँ क्यारेक्टर देखिन्छ बजारमा। लाइफ इन्सुरेन्स नन लाइफभन्दा अलिकति डाइरेक्सनल मुभ चाहिँ बनाउन खोजिरहेको छ, हेर्नुहोस् है त, एउटा सिक्वेन्स अब खोजिरहेको छ भने, तर पछिल्लो समयमा हेर्नुहुन्छ भने जुन जेन्जी मुभ पश्चात हेर्नुहुन्छ नर्मल्ली यसको क्यारेक्टर हेर्नुहुन्छ लोवर ब्यान्डदेखि बाउन्स हुने, फेरि अप्पर ब्यान्डदेखि बाउन्स हुने, फेरि तपाईँको चाहिँ मिडिल वा लोवर ब्यान्डदेखि बाउन्स हुने, यो क्रम चाहिँ जारी छ है त लाइफ इन्सुरेन्समा। र फेरि एकचोटि हामी लोवर ब्यान्डतिर आइसकेका छौँ र योचोटि पनि त्यही हुन्छ भने ग्यारेन्टी हुँदैन, प्रोबेबिलिटी हुन्छ, हजुरले ध्यान दिनुपर्ने कुरा। अब यो लेभलमा आएर रिभर्सल यहाँले खोज्न पर्ने के हो त सबभन्दा प्राइमेरी कुरो भनेको बुलिस रिभर्सल क्यान्डल फर्म गर्छ कि गर्दैन बजारले, त्यो सेक्टरले, त्यो चाहिँ यहाँले ध्यान दिनु पर्यो। यहाँहरूले चाहिँ अझ इन्डेक्सभन्दा पनि इन्डिभिजुअल कम्पनीमा ट्रेड गर्ने भएकोले यहाँहरूको कम्पनीको चाहिँ स्ट्रक्चर हेर्न पर्ने हुन्छ र कम्पनीले पनि यसरी नै हजुरहरूले चाहिँ एनालिसिस गर्न पर्ने हुन्छ। त यसरी हेर्ने हो भने लाइफ र नन लाइफ पनि तपाईँको के हो त भन्दा सपोर्ट एरियामा देखिन्छन् र जुन किसिमले तपाईँको चाहिँ आरएसआईमा एबनर्मल मुभ देखिएको छ त्यो किसिमको फल चाहिँ प्राइसमा देखिएको छैन है त। त्यसो भएकोले यो पनि के हो त भन्दा तपाईँको चाहिँ एउटा आर्टिफिसियल मुभ बढी देखिन्छ। र त्यो सँगसँगै इन्भेस्टमेन्ट सेक्टर र हाइड्रो पावर सेक्टर हेर्नुहुन्छ भने लोवर ब्यान्ड अप्रोचिङको नजिक छन् है त। आरएसआई तपाईँको चाहिँ लगभग हाइड्रो सेक्टरको चाहिँ 50 लेभलभन्दा तल है त, स्लाइटली तल आउन खोजेको देखिन्छ भने हाम्रो यता आएर तपाईँको इन्भेस्टमेन्ट सेक्टरको चाहिँ 50भन्दा मुनि छ। र पनि यिनीहरूको पनि क्यारेक्टर हेर्नुहुन्छ भने पछिल्लो समय सबैको क्यारेक्टर उस्तै उस्तै देखिन्छ। हाइड्रो एउटा मात्रै ट्रेन्डिङ चल्न सुरु गरेको छ, हेर्नुहोस् है त, यो लामो समय अप्पर ब्यान्ड सँगसँगै मुभ गरेको छ। नर्मली यस्तो बेला तपाईँको अप्पर ब्यान्ड सँगसँगै लामो समय मुभ गरेको मार्केटले चाहिँ बिचमा लोवर ब्यान्ड टेस्ट गर्छ भने बाउन्स हुने सम्भावना धेरै हुन्छ है त। हजुर नोटिस गर्नु होला, कुनै मार्केट ट्रेन्डिङ फर्ममा चलिरहेको छ भने त्यो माथि तल खस्छ भने त्यस्तो बेला चाहिँ एउटा प्रोबेबिलिटी बजारमा के रहन्छ भने लोवर ब्यान्डको नियर बाई मार्केटले चाहिँ सपोर्ट लिने प्रयास गर्छ, यदि मिडिल ब्यान्डमा सपोर्ट लिन सकेन भने त यो कुरा चाहिँ नजिकबाट हेर्न जरुरी छ है त। अब हामीसँग बढीमा बढी तपाईँको एउटा अस्थिरता भनेको बजारको जुन डाउटको स्थिति हो वा बजारमा तपाईँको चाहिँ न इलेक्सनको लागि आवश्यक परेर बजारले पैसा बाहिर लिँदैछ, जेसुकै होस् है, पर्दा पछाडि जेसुकै कारण होस्, तर त्यति धेरै तपाईँको आतङ्कित हुन पर्ने, प्यानिक हुन पर्ने कन्डिसन चाहिँ बजारमा देखिँदैन है त प्राइस सेक्सनहरूबाट हेर्दा।
कलश स्टक मार्केट ब्रोकर नम्बर 74 द्वारा आयोजित सेयर तालिममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रा विशेषताहरू: टिएमएस डिम्याट खाता अनलाइन मार्फत सजिलै खोल्न सकिने, बिक्री गरेको सेयरको भुक्तानी समयमै पाइने, पोर्टफोलियो म्यानेजमेन्ट सहितको सफ्टवेयर निशुल्क उपलब्ध गराइने, लिमिट कोल्याट्रल अटो थपिने सुविधा उपलब्ध गराइने, समय समयमा सेयर सचेतना सम्बन्धी तालिम प्रदान गरिने, खरिद गरेको सेयरहरू कलशकै डिम्याट भएमा खातामा पठाइने। तपाईको हातको मोबाइलमा पनि कलश स्टक मार्केट उपलब्ध छ। हामी मोबाइल एपसहित तपाईसँग जोडिएका छौँ। यस सफ्टवेयरबाट तपाईले ब्रोकरसँगको हिसाब घरमै बसी बसी थाहा पाउन सक्नुहुनेछ। ब्रोकरमा रहेको पोर्टफोलियो अटो अपडेट हुनेछ। लाइभ टेक्निकल चार्ट हेर्न र सेभ गर्न सक्नुहुनेछ। Broker handling, accumulation and distribution हेर्न सकिनेछ। फन्डामेन्टल एनालाइसिसका लागि सम्पूर्ण डाटा उपलब्ध छ। कलश स्टकमै डिम्याट खाता किन खोल्ने? क्लोज आउटको 20% पेनाल्टीबाट बच्नका लागि, लिमिट कोल्याट्रलमा सहजता हासिल गर्नका लागि, सेयर रोक्का र फुकुवामा सहजता प्राप्त गर्नका लागि, कलशकै डिम्याट भएमा सेयर खातामा प्राप्त गर्नका लागि कलश stock market broker number 74। Kalash stock market head office, Buddhanagar, Kathmandu, near Butwal power company BPC. Contact us. Branch office, Milan Chowk, Butwal, opposite to Siddhartha Bank. Contact us. Kalash stock market broker number 74 को फेसबुक र टिकटकमा सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी लिनका लागि कलश स्टक मार्केट ब्रोकर नम्बर 74 को फेसबुक र टिकटकलाई फलो गर्नुहोस्। सेयर बजार सम्बन्धी तपाईसँग कुनै प्रश्न, जिज्ञासा अथवा कलश स्टक मार्केट ब्रोकर नम्बर 74सँग सम्बन्धित कुनै गुनासो भएमा तपाईले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको लगानी हाम्रो साथ। कलश स्टक मार्केट ब्रोकर नम्बर 74।
अशोक sir.
हजुर, हेलो।
ल, अशोक सरलाई फेरि welcome back छ। प्रोग्राम चाहिँ अब हाम्रो फेरि कन्टिन्यू हुन्छ है त।
ल, यो बिचमा के जिज्ञासाहरू छ भने जिज्ञासाहरू लिउँ होइन सर, अनि अगाडि बढौँ होला। हेलो, मलाई सुन्दै हुनुहुन्छ नि है?
अशोक सर।
हजुर।
ए, मैले म्युटमै बोलेछु क्यारे। मलाई अफिसमै आएर एकजना सरले आफ्नो जिज्ञासा रिटर्नमा दिनुभएछ लेखेर, म त्यो पढेर सुनाउँछु सर, हजुरलाई राखौँ सर?
ए हुन्छ हुन्छ सर, हुन्छ नि
है त। मैले वाट्सएपमा फोटो खिचेर कपी गरेर राखेको छु ल।
हजुर।
एकैछिन है। हाम्रो महेश्वर निरौला सर हुनुहुन्छ, उहाँले चाहिँ अध्ययन गरेर क्वेसन लिएर आए जस्तो लाग्छ मलाई। उहाँले जे लेखेर दिनुभयो मैले त्यही टिपेको छु।
ए हजुर हजुर।
अलिकति पोइन्ट वाइजमा 5-7 वटै बनाउनु भएको छ। हाम्रो उहाँ चाहिँ हाम्रो क्लाइन्ट पनि हुनुहुन्छ। एकुमुलेसन, डिस्ट्रिब्युसन र ओबिबी अनब्यालेन्स भोल्युम बिचको सम्बन्धको बारेमा बताइदिनु हुन अनुरोध गर्दछु सर भनेर भन्नुभएको छ सर।
हजुर। हजुर हजुर, हुन्छ सर। नर्मल्ली लङ टर्म है त हजुरहरू चाहिँ जस्तो हाम्रो ओबिबी इन्डिकेटरबाट लिन सकिने एउटा इन्फर्मेसन भनेको ओबिबीले तपाईँको चाहिँ पोजिटिभ डेको भोल्युमलाई एड गर्छ र तपाईँको चाहिँ नेगेटिभ डेको भोल्युमलाई लेस गर्छ है त। यो एउटा स्ट्रक्चरबाट ओबिबी बन्ने गर्छ। नर्मल्ली ओबिबी चाहिँ क्युमुलेटिभ भोल्युम हो तपाईँको चाहिँ, यो चाहिँ निरन्तर है त बढेको दिनको भोल्युमलाई एड गर्ने र घटेको दिनको भोल्युमलाई लेस गर्ने स्ट्राटेजीबाट चाहिँ बन्छ। यसको तपाईँको फर्मुलाहरू हजुरले चाहिँ के भन्छ गुगल गर्नुभयो भने अझ इजी फर्ममा पाउनुहुन्छ।
ओबिबीले तपाईँ हामीलाई सबभन्दा क्लिन फर्ममा के बताउँछ भने तपाईँको कुनै स्टक चाहिँ के भन्छ घटिरहेको छ तर ओबिबी घट्न मानेको छैन है त। प्राइस हेर्दा ओबिबी घटेको छ तर ओबिबी चाहिँ घट्न मानेको छैन भने त्यो केसमा त्यो मार्केट चाहिँ त्यो स्टक चाहिँ एकुमुलेट भइरहेको हुन सक्ने सङ्केत दिन्छ भने, र कुनै कम्पनी बढिरहेको छ तर ओबिबी चाहिँ बढ्न मानेको छैन, विशेष गरेर प्राइससँग ओबिबी डाइभर्ज गर्छ भने है त। प्राइस र अनब्यालेन्स भोल्युममा हजुरले नोटिस गर्नुपर्ने कुरा, यदि प्राइस राइजिङ छ र ओबिबी फलिङ छ भने त्यहाँ चाहिँ क्लियरली डिस्ट्रिब्युसन चलेको हुनसक्छ। र त्यसै गरेर प्राइस फलिङ छ र तपाईँको ओबिबी राइजिङ छ भने त्यसले हामीलाई चाहिँ एकुमुलेसनको सङ्केत दिने गर्छ है त। र ओबिबीलाई मल्टिपल एङ्गलबाट यसलाई बाई सेलको रूपमा पनि प्रयोग गर्न मिल्छ। तपाईँको चाहिँ ओबिबी आफ्नै मुभिङ एभरेज हुने गर्छ। नर्मली हजुरलाई चाहिँ बजारमा एउटा टाइमली इन्ट्री एक्जिटको लागि तपाईँको चाहिँ के अरे डिसिसन लिने हो भने पनि जस्तो हजुरले ओबिबीको सेटिङमा गएर यसको जुन स्मुथ लाइन छ, स्मुथ लाइन एक्टिभ गरिदिनु भयो भने यसलाई अलिकति कलर डिफ्रेन्स गरिदिनु भयो भने यहाँहरूले चाहिँ दुइटै ब्लू हुँदा चाहिँ कुन भन्ने कन्फ्युजन हुन्छ। त अर्को यसको इजी युज भनेको हजुरले नर्मल्ली ओबिबीको चाहिँ बाई डिफल्ट लाइन हुन्छ, तपाईँले अलिकति अर्ली सिग्नल लिने हो भने 5 पनि गर्न सक्नुहुन्छ वा अलिकति तपाईँको चाहिँ स्मुथ अझै गर्ने भने 13 पनि गर्न सक्नुहुन्छ है त। यो नर्मल्ली बाई डिफल्ट लाइन पिरियडको हुन्छ। त एउटा यसको सिम्पल युज भनेको तपाईँको चाहिँ जब ओबिबी लाइन सिग्नल लाइनभन्दा माथि जान्छ यसले बढ्ने कुराको सङ्केत गर्छ त्यो स्टक है त। र जब ओबिबी लाइनभन्दा सिग्नल लाइनभन्दा ओबिबी लाइन तल खस्छ त्यो स्टक चाहिँ अब केही फर्दर सेलिङ आउने कुराको सङ्केत गर्छ। यसरी ओबिबी र यसकै सिग्नललाई बाई सेलको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। यो एउटा यसको जनरल एउटा युज भयो भने यसको सबभन्दा राम्रो तपाईँको चाहिँ प्रयोग भनेको तपाईँको चाहिँ एकुमुलेसन र डिस्ट्रिब्युसनमा, विशेष गरेर डाइभर्जेन्स भएको स्थितिहरूमा चाहिँ यो स्थिति देखिन्छ। र हजुरहरूले ऱ्यान्डमली कुनै एक दुईवटा कम्पनी भन्नुभयो भने हामी विशेष गरेर त्यसमा चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन छ नर्मल मुभ छ हेर्न सक्छौँ है त सर। म कुनै मैले नै भन्दा फेरि छान्यो भन्ने हुन्छ, यहाँहरूले कुनै ऱ्यान्डम स्टक भन्न सक्नुहुन्छ जसको लामो हिस्टोरिकल डाटा छ।
अब हामीले सधैँ एउटा यो कसैलाई पनि फेरि डिस्क्लेमर छ, कसैलाई यो स्टक बाई र सेलको लागि रिकमेन्डेसन होइन, हामीले एउटा इक्जाम्पलको लागि मात्रै हो। सधैँ हामीले भनिरहेको त्यही एउटै स्टक भन्यो भने ठिक होला, त्यही एमएफआइएलै भनौँ न सर।
कुन सर?
एमएफआइएल मञ्जुश्री फाइनेन्स।
एमफिल? ए एमफिल भन्नुभएको सर? हजुर।
हजुर हजुर।
जस्तो नर्मल्ली हजुरहरूले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एमफिलमा पछिल्लो समयमा हजुरले हेर्नुहुन्छ नि के एमफिलमा नर्मल मुभ छ है त सर। तर जस्तो एमफिलमा हजुरले नोटिस गर्नुपर्ने कुरा कहाँनिर थियो भने यहाँनिर देख्न सक्नुहुन्छ, जस्तो विशेष गरेर एकुमुलेसनको क्लियर सिग्नल कतिखेर आउँछ, एउटा म यहाँहरूलाई चाहिँ के भन्छ यो यहाँ देखिएकोले चाहिँ कस्तो स्थितिमा हामी अलर्ट रहने भन्ने कुरा चाहिँ यहाँलाई म नोटिस गराउँछु। यो स्टकको लामो समयदेखिको मुभ हेर्नुहुन्छ भने हजुरहरूले चाहिँ म एकछिन यसलाई पनि हटाइदिन्छु, अझ बुझ्न सजिलो होला। त यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले प्राइस चाहिँ तपाईँको के हो त भन्दा मजाले घटेको छ है त। प्राइस मजाले घटेको छ, पहिलाको हाईभन्दा निकै तल आएको छ। तर यो हाई बनाउँदाको ओबिबीको हाई पश्चात जसरी प्राइस घटेको छ नि ओबिबी घटेको छैन, हेर्नुहोस् है त, क्लियरली स्टेबल माथि बसेको छ। यहाँनिर डाइभर्जेन्स चलेको थियो हेर्नुहोस् है त। भनेको यस्तो बेला विशेष गरेर यदि प्राइस फल भएको छ तर ओबिबी घट्न मानेको छैन भने यो चाहिँ एकुमुलेसनको राम्रो एउटा के हो त सिग्नलको रूपमा हुन्छ। र यसरी ओबिबी नघटिकन माथि बस्छ र प्राइस घट्छ र फेरि प्राइस माथि बढ्न थाल्छ भने त्यो भनेको मार्केट चाहिँ पुसअपको अर्थात् एकुमुलेसनको ब्रेकआउट र मार्कअपको अर्ली सिग्नल रूपमा लिन्छ है त। त्यही भएर विशेष गरेर हजुरहरूले प्राइस घट्दै गरेको छ तर ओबिबी घट्न मानेको छैन वा बढिरहेको छ भने त्यहाँ चाहिँ एकुमुलेसनको सिग्नल हुन्छ। र त्यसै गरेर अब यस विपरीत डिस्ट्रिब्युट हुँदै गरेको स्थिति छ यहीँ कतै कतै देखिन्छ भने म यही चार्टमा पनि हेर्ने प्रयास गर्छु है त। डिस्ट्रिब्युसनको बेला कस्तो सिग्नल बन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ यसको नर्मलै मुभ देखिन्छ। त डिस्ट्रिब्युसनमा ठ्याक्क उल्टा हुन्छ, हजुरहरूले कस्तो भने प्राइस बढिरहेको हुन्छ तर ओबिबी चाहिँ घटिरहेको हुन्छ है त। त्यस्तो स्थिति भनेको फेरि डिस्ट्रिब्युसनको स्थिति हुन्छ। त यहाँनिर एकुमुलेसनको विशेष गरेर हजुरले चाहिँ पछिल्लो समय यसको जुन यो मुभ आएको थियो, यो मुभ आउनुभन्दा अगाडि यो मुभ आउने कुराको चाहिँ यदि हजुरहरूले चाहिँ यसलाई नजिकबाट निहाल्नु भएको थियो भने यो मुभ त आयो होइन, कति जान्छ भन्ने कुरा चाहिँ यसले बताउँदैन, तर बढ्ने कुराको सङ्केत कसरी दिएको थियो त भन्दा प्राइस चाहिँ फल भएको थियो, ओबिबी चाहिँ घट्न मानेको थिएन, बरु बढिरहेको थियो। भनेपछि क्लियरली डाइभर्ज हुँदै थियो तपाईँको चाहिँ ओबिबी, अर्थात् मजाले एकुमुलेट हुँदै थियो। र त्योभन्दा पछि हेर्न सक्नुहुन्छ यहाँहरूले चाहिँ मार्केट के भयो त भन्दा मजाले जसरी प्राइस बढेको छ त्यही अनुसार ओबिबी पनि बढेको स्थिति छ। अहिले भने नर्मल मुभ छ, प्राइस घटिरहेको छ, यो पनि घटिरहेको छ। त्यस्तो जतिखेर ओबिबी र तपाईँको चाहिँ प्राइसमा डाइभर्जेन्स देखिन्छ, प्राइस बढिरहेको छ, ओबिबी घटिरहेको छ, क्लियरली डिस्ट्रिब्युसनको सिग्नल हुनसक्छ। प्राइस घटिरहेको छ, ओबिबी बढिरहेको छ, स्टेबल छ, त्यो एकुमुलेसनको सिग्नल हुनसक्छ। फेरि पनि म रिपिट गर्छु।
अर्को हजुर सर, भन्नु।
हजुर भन्नु त सर। हजुर सर, क्वेसन राख्नु त।
ए अँ, उहाँकै क्वेसन सिद्धिया छैन सर। ओबिबीको डेली, विकली, मन्थली ट्रेन्डको बारेमा पनि थप प्रश्न पारिदिनु भनेर त्यो पनि जोड्नु भयो क्वेसन।
हजुर हजुर। हजुर, अब यो नर्मल्ली तपाईँको चाहिँ लामो चार्ट, मन्थली चार्टहरू हेऱ्यौँ भने तपाईँको चाहिँ प्राइमेरी मुभहरूमा कसरी बजार चलिरहेको छ भन्ने देखाउने हो है सर। त्यसले चाहिँ जम्मा चाहिँ मुभमेन्टको लागि हामीले हेर्ने हो। यदि हजुरहरू चाहिँ लामो समयको जस्तो मल्टी इयरको तपाईँको प्लानिङ छ, लङ टर्म एउटा तपाईँको चाहिँ स्ट्राटेजीमा हुनुहुन्छ भने हजुरले त्यतिखेर चाहिँ ओबिबी प्राइस घटिरहेको छ र ओबिबी घट्न मानेको छैन भने त्यहाँ चाहिँ तपाईँले त्यो स्टकलाई एकुमुलेट गर्ने स्ट्राटेजी बनाउन सक्नुहुन्छ मन्थली चार्ट हेर्ने हो भने। अब मिड टर्म बेसिसको हजुरहरू चाहिँ ट्रेडर हो, विशेष गरी पोजिसनल ट्रेडर हो, लेभल ट्रेडर हो भने विकली चार्टहरूलाई आधार बनाउन सक्नुहुन्छ। त्यसले चाहिँ सेकेन्डरी ट्रेन्ड हेर्ने गर्छ। नर्मली प्राइमेरी मुभ प्राय मन्थली चार्टमा एकचोटि ट्रेन्ड चेन्ज भयो भने औसतन है त मोस्ट अफ the time त्यो चाहिँ मल्टी इयर चल्ने गर्छ है त। केही तपाईँको मिनिमम 1 इयर भनेर तपाईँको चाहिँ तोकिएकै नै छ। हेर्नुहोस् है त, डाउ थ्योरीलाई हामी क्लियरली हेर्छौँ, नजिकबाट हेर्छौँ भने प्राइमेरी मुभको मिनिमम पनि इम्प्याक्ट एक वर्ष हुन्छ, मल्टी इयर हुन्छ भन्छ क्या। त्यसो हुँदा तपाईँको चाहिँ हामीले सामान्य भाषामा के बुझ्न सक्छौँ भने प्राइमेरी डाइरेक्सन यदि मार्केटले चेन्ज गर्छ भने केही महिनादेखि केही वर्षहरूसम्म त्यसले चाहिँ इम्प्याक्ट गर्ने गर्छ। सेकेन्डरी मुभ जुन हामीले चाहिँ विकली चार्टहरूमा हेर्ने गर्छौँ वा बाई विकली चार्टहरूमा हेर्ने गर्छौँ, त्यसको इम्प्याक्ट भनेको तपाईँको चाहिँ केही हप्तादेखि केही महिनासम्मको रहने गर्छ, ध्यान दिनु होला हजुरहरूले। र त्यसै गरेर माइनर मुभहरू जुन डेली वा त्योभन्दा सानो टाइम फ्रेममा हामीले हेर्ने गर्छौँ, त्यसको इम्प्याक्ट भनेको केही दिनदेखि एक हप्तासम्मको हुने गर्छ। त हजुरहरूले चाहिँ छोटो अवधिको लागि हो, एक दुई महिनाको लागि वा तपाईँको एक दुई हप्ताको लागि हो भने डेलीलाई तपाईँको के हो त भन्दा कन्सिडर गर्न सक्नुहुन्छ। अलिकति मिड टर्म बेसिसको तपाईँको चाहिँ 2 महिना, 4 महिना, 6 महिनाको लागि हो भने विकली चार्टहरू हेर्न सक्नुहुन्छ भने बहु वर्षको लागि हो भने मन्थली चार्टको बेसिसमा हेर्न सकिन्छ है त सर।
हस्, अनि ओबिबीको डेलीमा तल आउँदा विकलीमा माथि नै हुन्छ किन भनेर थप्नु भएको छ सर।
किनभने यसले चाहिँ क्लोजिङ बेसिसको होइन सर, जस्तो डेलीमा तपाईँको चाहिँ यसले चाहिँ प्रत्येक अवधिको है त, जुन अवधिमा हामीले हेरिरहेको छ त्यो अवधिमा धेरै दिन तपाईँको के भयो त भन्दा ग्रिन जस्तो भयो। हेर्नुहोस् है त, यहाँनिर यही स्टक हेर्नुहुन्छ भने है त, यही स्टक हेर्नुहुन्छ भने प्राइस चाहिँ घटेको छ तर क्यान्डलहरू ग्रिन ग्रिन छ नि, नोटिस गर्नु त हजुरहरूले है त।
हो हो।
बजार घट्यो तर घट्दा पनि रेड क्यान्डल थोरै छ है त, ग्रिन क्यान्डल धेरै छ। भन्न खोजेको यसले चाहिँ लोवर डेमा घटेर क्लोज भएको दिनको भोल्युमलाई चाहिँ घटाउँछ र बढेर तपाईँको क्लोज भएको दिनको भोल्युमलाई एड गर्छ। हेर्नुहोस् है त, प्रत्येक अवधिको घटाइ र बढाइ जोड्ने भएकोले तपाईँको चाहिँ विकली बेसिसमा विकलीमा कसरी क्लोज भयो, घटेर क्लोज भयो कि बढेर क्लोज भयो, विकली बेसिसको भोल्युमलाई त्यसले एकुमुलेट गर्ने भयो है त, क्युमुलेटिभ गर्ने भयो। डेलीमा डे टु डेको गर्ने भएकोले तपाईँको चाहिँ के हो त भन्दा त्यो अनुसार फरक देखिने स्थिति रहन्छ है त सर।
त्यसपछि अर्को जिज्ञासा छ उहाँकै, हाम्रो महेश्वर निरौला सरकै, relation between RSI and stochastic RSI भनेर सोध्नु भएको छ सर।
अब आरएसआई भन्नाले तपाईँको चाहिँ विशुद्ध के अरे तपाईँको चाहिँ के भन्छ मोमेन्टम इन्डिकेटर भयो होइन सर। स्टोकास्टिक आरएसआई भनेको तपाईँको चाहिँ स्टोकास्टिक र तपाईँको आरएसआईको के हो त भन्दा कम्बिनेसन भनेको इन्डिकेटर भयो है त। आरएसआई चाहिँ तपाईँको टोटल्ली पोजिटिभ क्लोज र नेगेटिभ क्लोज बेसिसमा आधारित हुन्छ है त, हजुरले ध्यान दिनु होला। आरएसआई इन्डिकेटर भनेको चाहिँ प्योरली तपाईँको चाहिँ पोजिटिभ क्लोज वा नेगेटिभ क्लोजको बेसिसमा हुन्छ है त। आरएसआई इन्डिकेटर भनेको पोजिटिभ क्लोज र त्यसै गरेर तपाईँको नेगेटिभ क्लोजको बेसिसमा आउँछ आरएसआईको जुन के अरे तपाईँको चाहिँ डाटा। र यता आएर स्टोकास्टिकको डाटा भनेको रेन्जको बेसिसमा आउँछ है त। रेन्ज भन्नाले हाई र लोको रेन्ज जस्तो तपाईँको चाहिँ हरियो र रातो के भयो भन्ने कुरा त्यसले हेर्दैन, हाइएस्ट प्राइस र लोएस्ट प्राइसको बेसिसबाट आउने भएकोले तपाईँको के हो त भन्दा यो स्टोकास्टिक आरएसआई भनेको आरएसआईको अलिकति गुण भएको र यता आएर स्टोकास्टिक पनि गुण भएको मिश्रित भयो है त। र त्यसै गरेर आरएसआई भनेको प्योरली तपाईँको के हो त मोमेन्टम इन्डिकेटर भयो सर।
र अर्को उहाँले भन्नुभएको छ, सेयर मूल्य बढिरहँदा स्टोकास्टिक आरएसआई किन डाउन हुन्छ, यसको अर्थ के हो भनेर सोध्नु भएको छ सर।
अब यस्तो हो सर, स्टोकास्टिकहरू यिनीहरू भनेको तपाईँको चाहिँ रेन्ज बेसिसको बेसिसमा है त, रेन्ज बेसिसबाट बन्छ। जस्तो नर्मली तपाईँको चाहिँ फास्ट रिएक्टिभ हो, त्यही भएर यसले धेरै फेक सिग्नल पनि दिने गर्छ, हजुरले ध्यान दिनु होला। यो चाहिँ फास्ट रिएक्टिभ हुन्छ तपाईँको चाहिँ रेन्जमा अलिकति तपाईँको चाहिँ अप्पर रेन्जतिर बजार क्लोज भयो, यसले के हेर्दैन त भन्दा तपाईँको चाहिँ पोजिटिभ र नेगेटिभ क्लोज हेर्दैन, हाइएस्ट र लोएस्ट प्राइसहरूमा जुन रेन्ज क्रिएट हुन्छ तपाईँको चाहिँ, जस्तो यो एउटा क्यान्डल भयो तपाईँको चाहिँ, यो क्यान्डलको लोदेखि हाईसम्मको एउटा रेन्ज भयो, मिडल पोइन्टदेखि माथि छ भने यसलाई चाहिँ पोजिटिभ तपाईँ कन्सिडर गर्छ र रेन्जको मिडल पोइन्टभन्दा तल छ भने नेगेटिभ कन्सिडर गर्छ र ठ्याक्कै बिचमा क्लोज भयो, हाई र लोको बिचमा क्लोज भयो भने त्यसलाई कन्सिडर गर्दैन त्यो पिरियडलाई चाहिँ होइन। त्यसो यसले चाहिँ पोजिटिभ क्लोज र नेगेटिभ क्लोज नहेरिकन रेन्ज बेसिसको तपाईँको चाहिँ डाटा लिने भएकोले अब एउटा मात्र रातो क्यान्डल भइदियो है त, एउटा मात्र रातो क्यान्डल तपाईँको चाहिँ लामो तपाईँको भएर क्लोज भइदियो भने पनि यसले के गर्न सक्छ, पोजिटिभ भ्यालुलाई एकैचोटि तल झारिदिन सक्छ। र त्यसै गरी घट्दै गरेको बजारमा तपाईँको के हो त भन्दा एउटा मात्र लामो क्यान्डल भइदियो भने पनि यसले के गर्न सक्छ तपाईँको चाहिँ के अरे आरएस सरी स्टोकेसलाई माथि धकेलिदिन सक्छ। यसरी यो रेन्ज बेसिसको डाटाबाट आउने भएकोले तपाईँको के हो त भन्दा चलिरहेको बजारमा तपाईँको फास्ट रिएक्टिभ हुन्छ। फास्ट रिएक्टिभ भएकोले विशेष गरेर ट्रेन्डिङ मार्केटमा तपाईँ हामीलाई फेक आउट धेरै गरिदिन्छ यसले है त। राम्रो ट्रेन्डिङ मार्केट छ भने छिटै बजार ओभर बाउट भएको कन्डिसन देखाउँछ र हामीलाई चाहिँ ओभर बाउट जाने बित्तिकै के डर लाग्छ त भन्दा ओहो बजार त ओभर बाउट गइसक्यो, म बाहिर निस्कनुपर्छ भन्छ। किनभने तपाईँ हामी चाहिँ एङ्कर भएर बस्छौँ। हेर्नुहोस् है, तपाईँ हामीलाई के लाग्छ भने इन्डिकेटरहरू भनेको त एक्सपर्ट लाग्छ तपाईँ हामीलाई, हुन पनि हो होइन, हामीभन्दा तिनीहरू एक्सपर्ट नै हो। तर के हो त भन्दा तपाईँको चाहिँ विशेष गरेर स्टोक्यास्टिकमा को प्रयोगमा तपाईँ हामी धेरै केयरफुल हुनुपर्छ। ट्रेन्डिङ बजारमा विशेष गरेर रेन्ज बाउन्डको सवालमा त केही पनि छैन, कुनै मार्केट रेन्जमा चलेको छ, ओभर बाउटमा गयो सेल गर्दा खासै फरक पर्दैन, ओभर सोल्डमा आयो बाई गर्दा खासै फरक पर्दैन। तर ट्रेन्डिङ मार्केट छ भने तपाईँको चाहिँ अलिकति मुभ बनाउने बित्तिकै स्टोकेस्टिक तपाईँको ओभर बाउट कन्डिसन देखाइहाल्छ तपाईँको चाहिँ, अनि एक दुईवटा रातो क्यान्डल लार्ज रातो क्यान्डल बन्ने बित्तिकै तल आएको पनि देखाउँछ यसले, र हामीलाई चाहिँ एक दुई क्यान्डल रातो हुने बित्तिकै यसले सेल सिग्नल दिन्छ, तर बजार निरन्तर बढिरहेको स्थिति हुनसक्छ है त। त्यस भएकोले हजुरहरूले चाहिँ हरेक क्यान्डल विशेष गरेर इन्डिकेटरहरूको प्रयोग चाहिँ कसरी गर्ने भन्ने कुरा तिनीहरूको नर्मल तपाईँको चाहिँ इन्फर्मेसन भन्दा पनि मार्केटको ट्रेन्ड र मुभसँगै अलाइन गर्नुपर्ने हुन्छ। ट्रेन्डिङ मार्केटमा गरेर स्टोकास्टिक जस्ता फास्ट रिएक्टिभ इन्डिकेटरहरूलाई चाहिँ कम प्रयोग गर्न उचित हुन्छ है त सर।
र सरले बाँकी छ है उहाँकै क्वेसन अफिसमै आएर टिपाएको कारणले मैले प्रायोरिटी दिएँ जस्तो भयो।
ए हुन्छ हुन्छ सर,
अरू पार्टिसिपेन्टहरूले चाहिँ यसलाई सुनिदिनु होला, नलेजकै लागि छ। उहाँले अर्को के भन्नुभएको छ भने आवरली, डेली, विकली स्टोकास्टिक आरएसआईको आधारमा सेयर खरिद बिक्री निर्णय कसरी लिन सकिन्छ, लिँदाखेरि जोखिम हुन्छ कि के गर्न सकिन्छ भनेर सोध्नु भएको छ।
एकदमै राम्रो, त्यसलाई टप डाउन अप्रोच भन्छ। टप डाउन अप्रोच अलाइन गर्नु भनेको एकदमै राम्रो अप्रोच हो। अझ हजुरले आवरली, डेली, विकली भन्दा पनि विशेष गरेर हाम्रो जस्तो मार्केटमा तपाईँको चाहिँ आवरली बेसिसको सिग्नलहरूले बढी फेक आउट गर्न सक्छ है त। किनभने हाम्रो जुन T+2 को प्रोभिजन छ, यदि इन्ट्राडे मार्केट छ, लिक्विड मार्केट छ भने आवरली इभन तपाईँको मिनट चार्टहरूको पनि प्रयोग गर्न सकिन्छ, त्यहाँ कुनै दुविधा भएन। अब हाम्रो जुन प्राविधिक एउटा इस्यु छ, यो इस्युलाई मध्यनजर गर्ने विशेष गरेर हजुरहरूले चाहिँ डेली, विकली र मन्थलीलाई अलाइन गर्न सक्नुभयो भने है त। मन्थलीबाट तपाईँले चाहिँ जहिले पनि डाइरेक्सन हेर्ने हो, अनि विकलीमा हजुरहरूले सेटअप हेर्ने हो। हेर्नुहोस्, ध्यान दिनु होला है त, म एउटा की फर्मुला यहाँलाई बताउँदैछु, यसलाई टप डाउन अप्रोच भन्छ। र डेलीमा तपाईँले टाइमिङ मिलाउने हो है त। सेटअप विकलीमा खोज्ने, डाइरेक्सन मन्थलीबाट हेर्ने र डेलीमा टाइमिङ लिने, अर्थात् आवरलीलाई पनि हजुरले त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। टाइमिङ गर्नु भनेको मतलब मानिलिउँ तपाईँको चाहिँ ओभरअल मन्थलीमा चाहिँ पोजिटिभ छ है त, हजुरको स्टोक्यास्टिकले बाई दिइरहेको छ। विकलीमा तपाईँको के हो त, सेलतिर आयो, ओभर बाउट सोल्डतिर आयो र अब यसले बाई सिग्नल दियो है त। मन्थलीमा क्लियरली बाई छ, डाइरेक्सन प्योर छ हाम्रो। विकलीमा तल आएर बाई सिग्नल दियो, सेटअप भयो। अब डेलीमा तपाईँको के गर्नु पर्यो त, हामीले फेरि डेलीमा ओभर बाउट गएर ओभर सोल्डतिर आउँदा तपाईँको चाहिँ जब यसले बाई सिग्नल दिन्छ नि त्यतिखेर है त, बटम एरियामा जतिखेर बाई सिग्नल दिन्छ टाइमिङको हिसाबमा अझ बेटर इन्ट्री प्राइसको लागि हजुरले के गर्न सक्नुहुन्छ, डेलीलाई इन्ट्रीको लागि प्रयोग गर्ने, सेटअपको लागि विकली लिने र डाइरेक्सनको लागि मन्थली लिने। यसरी टप डाउन अप्रोच मिलाउनु भयो भने यो चाहिँ सबभन्दा अझ बढी सुरक्षित र लो रिस्क के हुन्छ है त।
र उहाँकै एउटा अन्तिम जिज्ञासा स्टोकास्टिक आरएसआईसँग सम्बन्धित। स्टोकास्टिक आरएसआई विकलीमा 100को आसपास पुगेको हुन्छ तर डेलीमा बाई सिग्नल दिएको हुन्छ, यस्तो बेलामा बाई वा सेल डिसिजन के लिँदा ठिक हुन्छ भनेर सोध्नु भएको छ सर।
हो ठिक छ सर, हजुरहरूले चाहिँ प्राइस क्लियरली तपाईँको ट्रेन्ड चाहिँ बुलिस छ होइन, प्राइस सेक्सनमा तपाईँको कुनै त्यस्तो के अरे विकनेस देखेको छैन। आरएसआई पनि तपाईँको चाहिँ जुन तपाईँको हायर टाइम फ्रेमको स्टोकेस्टिक आरएसआई चाहिँ स्टिल तपाईँको के हो त भन्दा माथिल्लो रेन्जमा छ, मिडल लाइनमा त तल खसेको छैन। ध्यान दिनु होला है त, कुनै पनि मोमेन्टम इन्डिकेटरको चाहिँ मिडल लाइन हुन्छ है त।
म त्यही इन्डिकेटर लाएर यहाँलाई सेयर गर्छु। र विशेष गरेर मिडल लाइन भनेको कुनै पनि मोमेन्टम इन्डिकेटरको लागि के हो त तपाईँको चाहिँ अब 80, यो भनेको म्याक्सिमम् 100 र 20 भनेपछि यसको मिडल भ्यालु ठ्याक्कै हाम्रो के भयो त तपाईँको चाहिँ 50 भयो है त। म चाहिँ तपाईँको त्यही भएर एउटा भ्यालु चाहिँ अफ गरिदिन्छु र यसलाई हामी 50 भनौँ। अब 50भन्दा तल झऱ्यो मिडल कुनै पनि मोमेन्टम इन्डिकेटर है त, त्यसको मिड भ्यालुभन्दा तल खस्यो भने बियरिस मोमेन्टम मानिन्छ र मिडल भ्यालुभन्दा माथि गयो भने बुलिस मोमेन्टम मानिन्छ। बुलिस मोमेन्टमभन्दा माथि नै छ भने तपाईँको चाहिँ माथि छ अपवार्ड छ भने त्यतिखेर त्यो मुभ चाहिँ स्ट्रङ हुन्छ है त। ध्यान दिनु होला हजुरहरूले। बजार बढिरहेको छ, यो पनि अपवार्ड स्लोपमा छ, मिड भ्यालुभन्दा माथि छ, यो ट्रेन्ड चाहिँ स्ट्रङ छ भन्ने अर्थ लाग्छ। तर बजार बढिरहेको छ र यो चाहिँ घटिरहेको छ भने त्यो चाहिँ विक ट्रेन्ड हुन्छ। र विक ट्रेन्ड छ वा तपाईँको चाहिँ के हो त प्राइस पनि घटिरहेको छ, पनि घटिरहेको छ भने तपाईँ चाहिँ त्यतिखेर अलिकति स्टे अलर्ट रहनु पऱ्यो हाई टाइम फ्रेममा है त। तर हाई टाइम फ्रेममा ठिक छ, तपाईँको चाहिँ ओभरबाउट कन्डिसनमा छ र पनि अपवार्ड स्लोपिङ नै छ, त्यस्तो मिड भ्यालुभन्दा माथि नै छ, कहिले करेक्सनमा आएर माथि जाने सम्भावना पनि त्यतिकै प्रबल रहन्छ। र त्यस्तो केसमा तपाईँले चाहिँ प्राइसले कमसेकम लोवर लो फर्म गरेको छैन, क्लियरली हायर हाई र हायर लोको सिरिजमा चलिरहेको छ र डेलीमा बाई पाउनुहुन्छ भने पछिल्लो हायर लोलाई स्टप लस लिने गरेर, हमेसा पछिल्लो हायर लोलाई स्टप लस लिने गरेर हजुरले चाहिँ बाई लिन सक्नुहुन्छ।
ल, उहाँ महेश्वर निरौला सरलाई धन्यवाद दिँदै उहाँका जिज्ञासाहरूलाई हामीले समाधान गऱ्यौँ होला भन्ने लाग्छ। सरले हामीलाई अफिसमा आउँदा भेट्दाखेरि केही रहेछन् भने फेरि सोध्नुभयो भने हामी उ गर्नेछौँ, फेरि सम्बोधन गर्नेछौँ। यस्तै गरी हाम्रो च्याट बक्समा आएका जिज्ञासा, एकजना सरले मोबाइल नम्बर राखेर क्वेसन सोध्नुभएको छ, यो फन्डामेन्टल स्टक किन्ने बेला हो कि होइन सर, यसलाई के ठान्न सकिन्छ भनेर सोध्नु भएको छ सर।
यस्तो छ, तपाईँको चाहिँ कुनै पनि प्रोफेसनल ट्रेडिङ तपाईँको चाहिँ उद्देश्य हो भने र लङ रनमा ट्रेडिङलाई क्यारियर बनाउने हो भने हजुरले स्पेकुलेटिभ स्टक भन्दा तपाईँको चाहिँ है त साउन्ड है त स्टकहरू नै बढी प्रिफर गर्नुपर्छ है। ध्यान दिनु होला हजुरहरूले चाहिँ। अब स्पेकुलेटिभ तपाईँको स्टकतिर लाग्नु भनेको काइन्ड अफ ग्याम्बलिङ हो। त्यसले तपाईँ हामीलाई चाहिँ लङ रनमा न त कुनै स्किल डेभलप गर्न मद्दत गर्छ, पैसा बन्ला है त, पैसा बन्ला, ठुलो कुरा भएन। तर स्पेकुलेटिभ ट्रेडिङ गर्ने बानी पऱ्यो भने एउटा न एउटा ठाउँमा फेरि चिप्लिन्छ र जहाँ फेरि हाम्रो बजारबाट कमाएको पैसा बजारले नै खाइदिने स्थिति बढी हुन्छ। वर्ल्ड वाइड प्र्याक्टिस हजुरले हेर्नुहुन्छ भने तपाईँको चाहिँ स्पेकुलेटिभ स्टकहरू भन्दा तपाईँको चाहिँ फन्डामेन्टल स्टकहरूमै तपाईँले चाहिँ प्रयास गर्नुभयो भने जस्तो हजुरहरूको चाहिँ के हुन्छ भने एउटा त फन्डामेन्टल स्टकहरू तपाईँको नर्मल्ली लिक्विड हुन्छन्, हेर्नुहोस् है त, तपाईँले चाहेको क्वान्टिटी इजी प्राइसमा तपाईँको के हो त भन्दा सेटल गर्न सक्नुहुन्छ। तपाईँलाई बाई गर्दा सेल गर्दा पनि तपाईँको चाहिँ लिमिटहरू फिल नहुने इस्यु हुँदैन। दोस्रो कुरा भनेको हमेसा नै है त यदि प्रोफेसनल ट्रेडिङ गर्ने हो भने के कुरा हजुरले याद गर्नुहोस् भने तपाईँको चाहिँ नम्बर अफ ट्रेड धेरै गरेर पैसा बन्ने होइन। बजारमा चाहिँ सुरु सुरुमा हामीलाई के लाग्छ भने है त थ्योरिटिकल्ली त डेली 1% मात्रै मैले प्रफिट लिएँ भने पनि वर्षमा त तपाईँको बिदा सिधा होइन शनिबार आइतबार शुक्रबार शनिबार कटाएर पनि 200% प्लसको त टार्गेट मिट गर्न सकिन्छ। थ्योरीमा त पर्फेक्ट देखिन्छ
ठ्याक्कै 220% हुन्छ सर, त्यो हुन्छ सर, दिनदिनै एक पर्सेन्ट खाने भने।
है सर। डेली 1% खाने हो भने थ्योरीमा त पर्फेक्टली जान्छ, तर प्र्याक्टिसमा त्यसो हुँदैन है त। प्र्याक्टिसमा त्यसो हुँदैन, तपाईँको चाहिँ प्र्याक्टिसमा निकै ठुलो पापड पेलाइ हुन्छ र यो किसिमको ट्रेड गर्ने वर्ल्ड वाइड डाटा हेर्नुहुन्छ भने तपाईँको चाहिँ हाम्रै छिमेकी देशमा लास्ट इयर मात्रै 2025को तपाईँको फिस्कल इयरमा 1.1 लाख करोड आइसी चाहिँ लस गरेको छ तपाईँको फ्युचर र अप्सनमा मात्रै है त। फ्युचर अप्सनमा मात्रै इन्डियन ट्रेडरहरूले लास्ट इयर 2025को डाटा यहाँले हेर्नुहुन्छ भने 1.1 लाख करोड आइसी रुपियाँ लस गरेको छ है त। कुनै पनि ग्लोबल ब्रोकरहरू हजुरले हेर्नुहुन्छ भने तपाईँको चाहिँ रेस्पोन्सिबल ब्रोकरहरूको साइडमै राखिदिएको हुन्छ, हामीसँग ट्रेड गर्ने रिटेल ट्रेडरहरूले कति पर्सेन्ट लस गरेको छ। अधिकांशको डाटा हेर्नुहुन्छ 71%, 75%, 82% यहाँले डाटा फेला पार्नुहुन्छ। वर्ल्ड वाइड नै यो रेकर्ड छ है त। त त्यसो भएकोले हजुरहरूले के चाहिँ कुरामा ध्यान दिनु पर्यो त भन्दा तपाईँको स्पेकुलेटिभ ट्रेडिङहरू भन्दा पनि सब है त फन्डामेन्टलमा हजुरहरूले चाहिँ फोकस गर्नुभयो भने प्लस है त बेटर सेटअप वेट गर्न सक्नुभयो भने महिनामा वा 2 महिनामा एउटा दुईवटा राम्रो सेटअप फेला पार्नुभयो हजुरहरूले चाहिँ होइन, मजाको फन्डामेन्टल कम्पनी छ, तपाईँले चाहिँ 1500, 1500 किताबमा स्पेकुलेटिभ स्टकहरूमा ट्रेड गर्नभन्दा बरु तपाईँको चाहिँ फन्डामेन्टल स्टक छ है त, तपाईँको चाहिँ मजाको सेटअप फेला पार्नुभयो हजुरले चाहिँ र जम्मा जम्मी के हो त भन्दा तपाईँको चाहिँ 15-20%को मात्रै मुभ गर्यो वा 10%को मात्रै मुभ गर्यो, तर तपाईँ लार्ज क्वान्टिटीमा ट्रेड गर्नुभयो भने के हो त भन्दा त्यसै चिजले जित्छ। त अहिले मात्र होइन, हमेसा नै हजुरहरूले प्र्याक्टिस गर्नुपर्ने। यदि लङ रन ट्रेडिङलाई क्यारियर बनाउने हो, ट्रेडिङबाट चाहिँ फाइनेन्सियल तपाईँको के हो त भन्दा स्टेबिलिटी वा फाइनेन्सियल फ्रिडमतिर जाने हो भने तपाईँ हाम्रो प्रयास जहिले पनि के हो त भन्दा सही बाटोतिर हुनुपर्छ है त। सही बाटो भनेको फन्डामेन्टल स्टकहरू नै प्रिफर गर्नुपर्छ।
मलाई एउटा अफिसमै अलि अलि दुई चारजना हाम्रो लगायतले एउटा क्वेसन सोध्नु भएको छ सर यही सन्दर्भमा होइन। जस्तो त्यो कम्पनीको, मैले कम्पनीको नाम चाहिँ लिइनँ है, साथीहरूले फेरि पार्टिसिपेन्टहरूले रिकमेन्डेसन केही सम्झिनुहुन्छ।
हजुर।
हामीले again time and again disclaimer भन्ने गरेका छौँ, कुनै पनि कम्पनीको एक्जाम्पल हो, हामीले चाहिँ त्यो रिकमेन्डेसन होइन। सो that एउटा कम्पनीको नेटवर्थ चाहिँ 150 जति छ सर, त्यसको सेयर प्राइस 400 प्लस छ होइन।
हजुर।
अनि मार्केटमा ठिकठाकै पर्फर्म गरिरहेछ, 10-20 रुपियाँ मात्रै हाइलो हुन्छ होइन। हो त्यस्तो कम्पनीमा यो फन्डामेन्टल लगानी गर्ने भन्ने सर भनेको कन्सेप्टबाट लगानी गर्दा कतिको फाइदा हुन्छ या के हुन्छ भनेर बुझ्न सकिन्छ सर?
हजुर। हजुर हजुर, त्यसको नेटवर्क चाहिँ कति भन्नुभयो सर?
नेटवर्क 150 माथि छ होइन, यो मेरो क्वेसन हो नि, मेरो लगानीकर्ताको प्रश्न भयो है सर।
माथि छ हजुर। ए हजुर हजुर हजुर
अनि त्यसको मार्केट प्राइस चाहिँ 400 प्लस छ र 20-25 रुपियाँ कहिलेकाहीँ 10-15 रुपियाँ जस्तो भोलाटाइल भइरहेको छ कि। उहाँले चाहिँ एउटा भोल्युममा चाहिँ कारोबार गर्ने, 15 रुपियाँको मार्जिन राखेर किता चाहिँ मेन्टेन गरेर बाइसेल बाइसेल गर्दा के हुन्छ भनेर जिज्ञासा राख्नु भएको थियो।
हजुर हजुर
यो म विकली रिभ्यूमा हाम्रो अशोक सरसँग क्वेसन राख्छु, हजुर क्वेसन मन पर्यो मलाई भनेको थिएँ सर मैले।
हजुर हजुर। अब यस्तो तपाईँको चाहिँ एकदमै सानो रेन्जमा चल्छ भने तपाईँको चाहिँ है त, सानो रेन्जमा चल्छ भने तपाईँको चाहिँ फेरि होइन के अरे त्यो चाहिँ भन्दा त्यस्तै कम्पनी है त, त्यही बराबरको अर्को कम्पनी तपाईँको अलिकति बेटर मुभ बनाउँछ भने है त, जहिले पनि ट्रेन्डिङ है त, क्या चार्ट ट्रेडेबल चार्ट हुनुपर्छ भन्छ है त सर। उहाँको हिसाबमा त त्यो चार्ट त्यो कम्पनी भनेको नन ट्रेडेबल चार्टमा गयो सर्टेन होइन, 15-20 रुपियाँको रेन्जमा बस्ने भनेको स्टक भनेको त टेक्निकल भाषामा नन ट्रेडिङ चार्ट भन्छ है त सर त्यसलाई चाहिँ।
हजुर। तर भोल्युम चाहिँ निकै ठुलो आउँछ सर त्यो स्टकको।
हजुर ठिक छ सर, लिक्विड भयो कम्पनी ठिक छ, लिक्विड भयो हजुरले चाहिँ अब तर पनि ट्रेड गरिसकेपछि कमसेकम पनि हजुरले के हो त भन्दा बेटर सेटअप है त, जहिले पनि तपाईँको के हो त भन्दा अब त्यसमा ट्रेड लिँदै नलिनुहोस् त म भन्दिनँ, तर पनि बेटर the best भन्छ नि होइन, सकेसम्म राम्रोमा ट्रेड गर्ने हो नि त, सकेसम्म अप्सन छ भने।
हजुर हजुर हजुर
अब अन्यत्र कुनै पनि अपर्च्युनिटी छैन, सबै स्पेकुलेटिभ स्टकहरू छ है त, तपाईँको चाहिँ बेटर स्टकहरूमा कहीँ पनि अप्सन छैन, त्यो मात्रै लास्ट अप्सन हो भने त्यो छुट्टै पाटो भयो। सकेसम्म ट्रेड गर्ने बानी के भने तपाईँको चाहिँ जुन हामीले रिस्क लिन्छौँ नि, इनिसियल रिस्क है त, पहिलो त हामीले टेस्ट नै गर्ने हो नि त, तपाईँ हाम्रो ट्रेड मिल्छ कि मिल्दैन, इनिसियली चाहिँ पहिलो ट्रेड भनेको टेस्ट गर्ने हो बजारलाई, हेर्नुहोस् है त। सबै सेटअप हेरेर ट्रेड लिनु भनेको पनि रिस्क फ्री ट्रेड त हुँदैन त्यो चाहिँ, तर कमसेकम तपाईँ हाम्रो चाहिँ ट्रेडेबल चार्ट छ भने बढ्दा पनि मजाले स्विङ बढ्ने र घट्दा पनि मजाले स्विङ घट्ने छ भने बरु बेटर चाहिँ के हुन्छ भने तपाईँको चाहिँ हजुरले चाहिँ त्यसलाई सपोर्ट एरियामा बाई सेटअप दिँदा है त, जुन तपाईँको टार्गेट क्वान्टिटी छ त्यसको केही पर्सेन्ट चाहिँ इन्ट्री लिने, टेस्ट गर्ने है त, तपाईँको सिग्नललाई टेस्ट गर्ने, सिग्नल म्याच भयो र त्यो मुभमा चल्यो भने अब तपाईँको 5% प्लस भयो, तपाईँले अझ 1000 किता थप्ने है त, फर्दर 5% मुभ भयो अझै 1000 किता थप्ने, यसलाई पिरामिडिङ भन्छ है त।
हजुर हजुर हजुर।
यो भनेको ठ्याक्कै एभरेजिङको उल्टा हो, हेर्नुहोस् है त। तपाईँ हामी उल्टा शिक्षा सिकिरहेको छौँ बजारमा, घाटामा थप्दै जान्छौँ हामी स्टक चाहिँ है त, त्यसले एक दिन न एक दिन डुबाउँछ ट्रेडरहरूलाई चाहिँ है त।
ए उम्, उम्, उम्,
नाफामा घाटामा तपाईँको हाम्रो ट्रेड सुरुमा 1000 किता लियौँ, रङ साबित भयो, स्टपलस हिट भयो, सानो स्टपलसमा हामी बाहिर निस्क्यौँ। तर हाम्रो ट्रेड मिल्यो र ट्रेडेबल कम्पनी छ भने बेटर चाहिँ बरु के गरिन्छ भने तपाईँको चाहिँ मुभेबल कम्पनी छ भने प्रत्येक 5% वा 10%को तपाईँले एउटा रेन्ज राखेर त्यो मुभमा गएपछि तपाईँको चाहिँ प्रफिट लिने होइन, बेटर के गर्ने त इनिसियल एउटा पोजिसन लिने, 5% वा 10% मुभ बनाएपछि अर्को पोजिसन थप्ने, अर्को 5-10% मुभमा अर्को पोजिसन थप्ने, र अब तपाईँको चाहिँ सुरुको लाई चाहिँ माथि सार्ने अब स्टपलस होइन।
उम्, उम्,
जस्तो तपाईँको चाहिँ एउटा इक्जाम्पल बनाउनु पर्दा सुरुमा हजुरले चाहिँ एउटा टेस्ट गर्नुभयो, त्यो चाहिँ 7%ले बढ्यो सपोज, 7%ले बढ्नुभयो, तपाईँले प्लस 1000 किता थप्नुभयो है त।
हजुर हजुर। उम्, उम्,
अब इनिसियल जुन सुरुको 1000लाई चाहिँ 5% प्रफिट लक गर्ने, स्टपलस 5% माथि सार्ने, अब फेरि यसले फर्दर तपाईँको चाहिँ के हो त भन्दा अर्को 14%को मुभ बनायो भने त्यो चाहिँ फेरि हजुरले के गर्ने त तपाईँको चाहिँ 1000 किता अरू थप्ने वा 2000 5000 है त, मैले एउटा इक्जाम्पलको लागि दिएँ।
उम्, ए
अब तपाईँको स्टपलस के गर्ने त भन्दा 10%मा सार्ने है त।
हजुर
इनिसियल दुइटै प्रफिट तपाईँको पहिलो 1000 किता र दोस्रो 1000 किता प्रफिटमा चलिसक्यो है त। तेस्रो 1000 किता तपाईँको के त त्यसले गर्दा फेरि वाक पनि अलिकति तल झरेको हुन्छ, त्यो पनि लगभग लगभग प्रफिट इनिसियल नै प्रफिटमा जान्छ।
उम्,
र यसरी पोजिसन बरु बिच बिचमा मुभेबल स्टकहरूमा ट्रेड गर्नुको मजा के हुन्छ भने तपाईँको चाहिँ एउटा राइट सेटअप कोर्ने, विशेष गरेर एकुमुलेटेड है त, एकुमुलेसन भएर ब्रेकआउट गर्ने स्टकहरू यहाँले ध्यान दिनुभयो भने त्यसको लागि यहाँले हेर्न पर्ने भनेको रिलेटिभ स्ट्रेन्थ एनालिसिस भन्ने एउटा पार्ट हुन्छ, हामी कुनै दिन कभर गरौँला।
उम्,
मार्केटको आउट पर्फर्मर स्टकहरू यहाँले छान्न सक्नुभयो भने ट्रेडिङ पिरामिडिङ गरेर तपाईँको के भन्छ त्यति नै मुभमा है त, लो रिस्कमा है त। यसलाई के हो त तपाईँले रिस्क के गर्नुभयो, बजारलाई दिनुभयो के सुरुको इनिसियल किता तपाईँले रिस्क लिनुभयो बजारमा, यसमा के फाइदा हुन्छ हेर्नुहोस् त। इनिसियल कितामा तपाईँको आफ्नो पैसा रिस्कमा गयो, जब बजार मुभमा जान्छ नि तपाईँले 5% लक गर्नुभयो भने त अब त बजारको पैसा मात्रै स्टप लसमा छ तपाईँको चाहिँ, आफ्नो पुँजी त के भयो, सुरक्षित छ। अर्को 14% आएको हजुरले 10% लक गर्नुभयो, बजारको पैसा मात्र रिस्कमा छ, तपाईँको आफ्नो लगानी के छ, सुरक्षित छ, अलिकति प्रफिट पनि के हुँदैछ, लक हुँदैछ। हो, यसरी चाहिँ यो किसिमको अभ्यास हजुरले गर्नुभयो भने वर्षमा 8-10 वटा 5-7 वटा मात्रै राम्रो सेटअप फेला पार्नुभयो भने पनि तपाईँले चाहिँ लङ रनमा यो स्ट्राटेजीमा प्ले गर्न सुरु गर्नुभयो भने एउटा बेटर फाइनेन्सियल क्यारियर बनाउन सकिन्छ है त। म बारम्बार हजुरलाई यति मात्र भन्छु कि नम्बर अफ ट्रेड धेरै गरेर पैसा बन्ने होइन, तपाईँको चाहिँ बेटर सेटअप पहिचान गर्न सिक्न पर्यो र त्यसमा बढ्न थाल्यो भने प्रफिट लिन आत्तिन भएन। हेर्नुहोस् है त, तब हाम्रो उल्टा हुन्छ, लसमा गयो मजाले होल्ड गरेर छोडिदिने आशामा, के को आशामा त भन्दा एक न एक दिन त माथि फर्कन्छ नि।
ट्रेडर बनेर मार्केट छिरेको इन्भेस्टर बनेर बस्ने।
हजुर है त। अब के भयो त तपाईँको चाहिँ प्रफिटमा गएको छ, यहाँ डराउने भएको। अब हेर्नुहोस् है, तपाईँ हाम्रो एकचोटि तपाईँ हामी आफैले आफूलाई निहालौँ न एज अ ट्रेडर। जतिखेर तपाईँ हाम्रो लसमा गएको हुन्छ, तपाईँ हाम्रो खल्तीको पैसा घटिरहेको हुन्छ नि, त्यतिखेर मजाले होल्ड गरेर बस्छौँ हामी, ढुक्कले बहादुर बन्छौँ। अब प्रफिट आएको ट्रेड चाहिँ तपाईँ हामी हरियो हेर्नै सक्दैनौँ, डर लाग्छ। अब यहाँ चाहिँ के डर लाग्छ त भन्दा यो प्रफिट भोलि गरिदियो भने, यो हप्ता गरिदियो भने, कमसेकम तपाईँको पुँजी सुरक्षित छ, फ्लोटिङ प्रफिट छ, तपाईँको पैसा त रिक्समा छैन नि त। अब चाहिँ हेर्नुहोस् है त, जहिले पनि बजारमा रनिङ हर्समा बेट गर्दा मात्रै जितिने हो है त। याद गर्नु होला हजुरले चाहिँ, रनिङ हर्समा बेट गर्दा मात्र जितिने हो। रनिङ हर्स भनेको विनिङ ट्रेडहरू तपाईँको चाहिँ मुभेबल स्टकहरूमा जाँदा हो। त मैले के यसलाई समराइज गर्न खोजेँ भने अब ओभरअल सबै मार्केटहरू चाहिँ तल खसिरहेको छ, सबै विक छन् र फिक्स है मुभवाला स्टक छ भने त्यो एउटा अप्सन भयो है त। तर अरू बेटर अप्सन छ भने हजुरले चाहिँ बेटर अप्सनतिर अप्ट गर्नुभयो भने बरु सुरुमा चाहिँ तपाईँको इनिसियल पोजिसन टेस्टको रूपमा लिने, किनकि इनिसियल त हामीले रिस्क लिनै पऱ्यो एउटा न एउटा ठाउँमा। अब जब हाम्रो ट्रेड मिल्न थाल्छ नि त्यसलाई बरु प्रफिट चाँडो क्लोज गर्नुको सट्टा पोजिसन एडप्ट गर्दै जानु भने यसलाई ट्रेडिङ पिरामिडिङ भनिन्छ। ट्रेडिङ पिरामिडिङ ठ्याक्कै तपाईँको चाहिँ एभरेजिङको उल्टा हो। एभरेजिङमा चाहिँ प्रत्येक घट्दै जाँदा पोजिसन थप्दै जाने भयो। अब कहिलेसम्म पोजिसन थप्न सकिन्छ त नि है त, कति घट्छ भन्ने कुरा फेरि के हो त, स्योर हुँदैन हेर्नुहोस् है त। त्यही भएर बढ्दै गरेको स्टकमा चाहिँ बरु प्रफिट नलिकन पोजिसन एड गर्दै जाने, त्यो स्ट्राटेजी चाहिँ पिरामिडिङ भन्ने भनिन्छ। अब हजुरसँग अरू अप्सन छैन भने त्यो ट्रेड पनि ठिक छ, त्यो स्टक पनि ठिक छ, सकेसम्म बेटर अप्सन छ भने मुभेबल ट्रेडेबल चार्ट भएको स्टकमा चाहिँ ट्रेड गर्ने प्र्याक्टिस गऱ्यौँ भने हामीलाई चाहिँ बजार सिक्नलाई चाहिँ सजिलो हुन्छ है त सर।
ल धन्यवाद सर। अर्को जिज्ञासा लिउँ सर।
हुन्छ हुन्छ नि सर।
हाम्रो ओम शाक्य सरले यो भिडब्लुएपी को बारेमा, इन्डिकेटरको बारेमा बताइदिनु होला भनेर भन्नुभएको छ सर।
हजुर, भिडब्लुएपी भनेको भोल्युम वेटेड एभरेज प्राइस हो र विशेष गरेर तपाईँ हाम्रो चाहिँ इन्ट्री र एक्जिटको प्राइस मिलाउनको लागि प्रयोग गरिन्छ है त। हजुरले ध्यान दिनु होला। यो भनेको कस्तो भने तपाईँको चाहिँ जस्तो हाम्रो बाई सेटअप भन्यो, अब कुनै स्टकमा हजुरहरूको चाहिँ बाई सेटअप बन्यो, अब बाई सेटअप बन्दा मैले लिमिट बाई कहाँनिर लाउने वा कुनै स्टकमा तपाईँले सेल लिन पर्यो, लिमिट सेल कहाँनिर लाउने है त। अब कहिलेकाहीँ मैले चाहिँ एउटा एप्रोप्रिएट सेलमा लाइनँ, माथि लगाइदिएँ भने मेरो फिल नभइकन बजार तल खस्न सक्छ। त्यसै गरेर मैले एप्रोप्रिएट लेभलमा बाई लाउन सकिनँ र बजार मेरो लिमिट फिल नगरी माथि फर्कन सक्छ। यसरी तपाईँको चाहिँ मेरो लिमिट पनि फिल होस् र मैले सकेसम्म बेस्ट एभाइलेबल प्राइसमा इन्ट्री लिन पाऊँ भन्ने उद्देश्यले प्रयोग गरिने इन्डिकेटर हो है त, विशेष गरेर भिडब्लुएपी। यो चाहिँ तपाईँ हाम्रो इन्ट्री र एक्जिटको लागि प्रयोग गरिन्छ। म यसलाई अलिकति एक्स्ट्रा कलरको बनाउँछु, लाइन हेर्न सजिलो होस् है त। देखिन्छ नि है इन्डिकेटर?
देखिएको छ सर।
अब मानिलिनुहोस् है त, मानिलिनुहोस् हजुरको एबिसी कम्पनीमा बाई सेटअप बन्यो, बाई सेटअप बन्यो, भोलिपल्ट कहाँनिर बाई लिने त नि? ओपन प्राइसमा लिने कि तपाईँको चाहिँ है त ब्रेकआउटमा लिने कि लिमिट कहाँनिर लाउने त भन्दा तपाईँको चाहिँ हो। अब जुन दिनको लागि यसले चाहिँ एउटा भ्यालु दिन्छ भिडब्लुएपीले, बाई गर्दा त्यो भिडब्लुएपी प्राइस वा त्यसको नियर बाई बाई गर्ने प्रयास गर्ने है त। बाई गर्दा हजुरले के प्रयास गर्ने त भन्दा भिडब्लुएपीले दिएको भ्यालु, अब यसको एक्ज्याक्ट जस्तो नेप्सेको हकमा भन्नुपर्दा यसलाई म अलिकति कलर चाहिँ दुइटै रेड भएर यहाँ चाहिँ उस्तै देखियो, कुन कसको प्राइस भन्ने भएन है त। म यसलाई अलिकति हजुर ल, जस्तो नेप्सेको केसमा है त, नेप्सेको केसमा जस्तो तपाईँको चाहिँ अस्ति बाई लिनु थियो भने उसले सजेस्ट गरेको प्राइस कति थियो भने 2648 है त।
ब्लू बनाइदिनु पर्ला। हुन्छ।
भनेको मतलब त्यो त घट्यो त्यो दिन। हजुरले के ध्यान दिनु पर्यो त भन्दा तपाईँको चाहिँ कि बाई सेटअप भन्दा यसको नियर बाई बाई लियो भने बेस्ट एभाइलेबल तपाईँको के भयो त भन्दा तपाईँको पोजिसन पनि फिल भयो र एउटा भनौँ न एप्रोप्रिएट प्राइसमा तपाईँले बाई गर्न पाउनुभयो। अब सेल लिँदा पनि त्यस्तै नै हो। हजुरले सेल लिँदा चाहिँ अब मार्केट चलिरहेको प्राइसभन्दा तपाईँले निकै माथि लिमिट राखिदिनु भयो होइन, तल खस्न थाल्यो भने त तपाईँको सेल फिल हुँदैन। र त्यही भएर के गर्ने त भन्दा यसको नियर बाई वा अलिकति माथि बेच्ने प्रयास गर्ने, बेच्दा चाहिँ किन्दा भिडब्लुएपीको नियर बाई वा अलिकति तल किन्ने प्रयास गर्ने। र विशेष गरेर यो चाहिँ इन्स्टिट्युसनल तपाईँको इन्भेस्टरले प्रयोग गर्ने स्ट्राटेजी हो। यसमा के प्रयोग गरिन्छ त भन्दा एकैचोटि ठुलो मात्रामा तपाईँको सेयर क्वान्टिटी बाई वा सेल गर्दा मार्केट प्राइसमा अस्वाभाविक हलचल हुन सक्छ। त्यसो भएकोले उनीहरूले के गर्छ त भन्दा तपाईँको चाहिँ भिडब्लुएपीको नियर बाई सानसानो है त टुक्र्याएर आफ्नो ठुलो जुन के अरे क्वान्टिटी छ त्यसलाई टुक्र्याउँदै भिडब्लुएपीको नियर बाई बाई गर्नु छ भने अलिअलि कित्ता गर्दै बाई गर्दै जाने र सेल्स बेच्नु छ भने पनि अलिअलि कित्ता गर्दै सेल गर्दै जाने स्ट्राटेजी अप्नाइन्छ है त। विशेष गरेर अझ तपाईँको चाहिँ बिग मनीहरूले यसलाई इन्ट्री र एक्जिटको रूपमा एउटा बेन्चमार्कको रूपमा प्रयोग गर्ने गर्छन्। आशा छ उहाँ।
अर्को जिज्ञासा छ, राजकुमार सरले सोध्नु भएको छ, सर कुनै पनि स्टकको सपोर्ट र रेसिस्टेन्स कसरी पत्ता लगाउने भनेर सोध्नु भएको छ। अस्ति सरले पनि सामान्य भन्नुभयो थियो, यसलाई फेरि यसो क्लियर गरिदिनु पर्ला सर।
हजुर हजुर, विशेष गरेर सपोर्ट र रेजिस्टेन्सहरू हजुरको चाहिँ तीन प्रकारको हुने गर्छ। एउटा होराइजेन्टल सपोर्ट र रेजिस्टेन्सहरू भयो, जसले प्राइसको पास्ट स्विङहरू है त, जस्तो हजुरको कस्तो भने प्राइसले विगतमा बनाएका हाईहरू र लोहरूको रेन्जमा प्राइस आइपुग्दा त्यसैको नेरागेराबाट प्राइस फर्कन सक्छ है त। यो किसिमले प्राइसले बनाउने स्विङ हाई र स्विङ लोहरूले होराइजेन्टल सपोर्ट र रेजिस्टेन्सको रूपमा काम गर्छन्। र यहाँ हाई र लो, हाईले रेजिस्टेन्स दिने र लोले सपोर्ट दिने भन्ने हुँदैन। हजुरले ध्यान दिनुपर्ने कुरा अहिलेको प्राइसभन्दा तलको प्रिभियस लो पनि हुनसक्छ, प्रिभियस हाई पनि हुनसक्छ है त। जस्तो म तपाईँको चाहिँ अलिकति ध्यान दिनु होला हजुरहरूले, होराइजेन्टल सपोर्ट र रेजिस्टेन्सहरू कस्तो भनेको प्राइसले बनाउने हाई र लोहरूलाई हामीले मार्क गर्दै जान्छौँ। अब आउने दिनमा बजारले चाहिँ जस्तो यहाँनिर हेर्नुहुन्छ भने हजुरले चाहिँ यो दुईचोटिको प्रिभियस हाई थियो है त। इभन हाईले पनि सपोर्टको काम गर्न सक्छ बजारमा चाहिँ, किनभने एकचोटि रेजिस्टेन्स ब्रेकआउट भयो भने त्यसले फ्युचरमा सपोर्टको काम गर्छ र एकचोटि सपोर्ट ब्रेकडाउन भयो भने फ्युचरमा नर्मली त्यसले चाहिँ रेजिस्टेन्सको काम गर्छ। यसलाई प्रिन्सिपल अफ पोलारिटी भन्छ। त त्यो छुट्टै भयो। हजुरले सामान्य भाषामा बुझ्न पर्दा अहिलेको बजार मूल्यभन्दा तल रहेका पुराना हाई पनि हुन सक्छन्, पुराना लो पनि हुन सक्छन्, तिनीहरूले के को काम गर्छ त सपोर्टको काम गर्छ। र त्यसै गरी अहिलेको मूल्यभन्दा माथि भएका चाहे पुरानो लो होस् वा चाहे पुरानो स्विङ हाई होस्, त्यसले चाहिँ रेजिस्टेन्सको काम गर्छ। यो चाहिँ भयो तपाईँको चाहिँ होराइजेन्टल सपोर्ट वा रेजिस्टेन्स। त्यसै गरी अर्को भनेको डाइनामिक रूपमा पनि जब बजार ट्रेन्डिङ फर्ममा जान्छ, विशेष गरेर एकुमुलेसन डिस्ट्रिब्युसन फेजमा र साइडवेज मार्केटमा होराइजेन्टल सपोर्ट र रेजिस्टेन्सहरूले बढी प्रभावकारी हुन्छन् भने ट्रेन्डिङ मार्केटमा बुलिस ट्रेन्डको दौरान वा बेरिस ट्रेन्डको दौरानमा डाइनामिक सपोर्ट वा डाइनामिक रेजिस्टेन्सहरू बढी प्रभावकारी हुन्छन्। होराइजेन्टल सपोर्ट भनेको पास्टबाट आउने डाटा भयो, प्राइसले विगतमा बनाएको स्विङ र हाइलोबाट आउँछ भने डाइनामिक सपोर्ट र रेजिस्टेन्सहरू भनेको प्रेजेन्ट डाटाबाट, भनेको मतलब जस्तो मार्केटले बनाउने यामीहरू, विशेष गरेर तपाईँको चाहिँ 50 दिन र 200 दिनको मूल्य रेखा यहाँको प्रयोग गरिन्छ। 50 दिनको तपाईँको चाहिँ सिम्पल मुभिङ एभरेज, त्यसै गरेर 200 दिनको सिम्पल मुभिङ एभरेज। यदि ट्रेन्डिङ बजार छ भने, बजार बुलिस वा बेरिस छ भने हजुरहरूले चाहिँ के हो त भन्दा कुनै बेला 50 दिनको औसत मूल्य रेखा टेस्ट गरेर पनि बजार त्यहाँदेखि माथि जान सक्छ र कुनै बेला तपाईँको चाहिँ 200 दिनको मूल्य रेखालाई आधार बनाएर पनि बजार माथि फर्कन सक्छ। हेर्नुहोस् है त, भनेपछि यो भनेको डाइनामिक सपोर्ट भन्छ यिनीहरूलाई। यसरी 200 दिनको मूल्य रेखा, 50 दिनको मूल्य रेखा वा बोलिङ्गर ब्यान्डको ब्यान्डहरू है, त्यसमा चार प्रकार विशेष गरेर आउँछ, ध्यान दिनु होला। बोलिङ्गर ब्यान्ड बढ्दो बजारमा मिडिल ब्यान्ड र लोवर ब्यान्डले सपोर्टको काम गर्छ, घट्दो बजारमा तपाईँको चाहिँ अप्पर ब्यान्ड र मिडिल ब्यान्डले रेजिस्टेन्सको काम गर्छ। बढ्दो बजारमा 50 दिनको औसत मूल्य रेखा र 200 दिनको औसत मूल्य रेखाले पनि सपोर्टको काम गर्ने गर्छ भने घट्दो बजारमा तपाईँको के हो त भन्दा यिनीहरूले रेजिस्टेन्सको काम गर्ने गर्छ। त यिनीहरूलाई भनिन्छ तपाईँको चाहिँ जस्तो यहाँनिर देख्न सक्नुहुन्छ हजुरले 50 दिनको मूल्य रेखाले एकचोटि, दुईचोटि, अघिल्लो बुलमा तिनचोटि, चारचोटि नेप्सेलाई डाइनामिक सपोर्ट दिएको थियो। तल गर्दा यसैले फेरि रेजिस्टेन्सको काम गरेको थियो हेर्नुहोस् त बिच बिचमा। त भन्न खोजेको कुनै बेला कुनैले काम गर्न सक्छ। त हजुरले चाहिँ ट्रेन्डिङ हेर्नु पर्यो। यदि बजार रेन्जमा छ भने स्विङ सपोर्ट र स्विङ रेजिस्टेन्सहरूले बढी प्रभावकारी भूमिका निर्वाह गर्छन्। ट्रेन्डिङ बजारमा डाइनामिक लाइनहरू 50 दिनको मूल्य रेखा, 200 दिनको मूल्य रेखा, बोलिङ्गर ब्यान्डका ब्यान्डहरू र इभन क्लाउड है त, इचिमोको क्लाउडले पनि सपोर्ट र रेजिस्टेन्सको काम गर्छ हेर्नुहोस् है त। यी सबै भनेका डाइनामिक सपोर्ट रेजिस्टेन्सहरू भए। अर्को भनेको तपाईँको फ्युचरबाट अहिलेको डाटाको आधारमा फ्युचर लाइनहरू पनि बन्ने गर्छ। विशेष गरेर तपाईँको चाहिँ फिबोनासी लेभलहरू र पिभोट लेभलहरूले तपाईँको आउने दिनमा अहिलेको प्राइस डाटालाई बेस बनाएर आउने दिनमा पोटेन्सियल सपोर्ट र पोटेन्सियल रेजिस्टेन्सको काम गर्छन्। यी जुनसुकै हुन् है त, चाहे डाइनामिक हुन्, चाहे तपाईँको चाहिँ म्याथमेटिकल हुन् र चाहे तपाईँको होराइजेन्टल हुन्, कतिखेर के काम गर्छ त भन्दा अहिलेको मूल्यभन्दा तल छ भने जसले पनि पोटेन्सियल सपोर्टको काम गर्ने सम्भावना हुन्छ र अहिलेको मार्केट प्राइसभन्दा तिनीहरू माथि छन् भने तिनीहरूले पोटेन्सियल रेजिस्टेन्सको काम गर्ने गर्छ है त। अब मैले संक्षेपमा चाहिँ यति बताउन सकेँ, त्यसरी सबै अब लामो च्याप्टर बन्छ। हजुरले विशेष नोटिस गर्नुपर्ने होराइजेन्टल भनेको स्विङ हाई र स्विङ लोहरू, डाइनामिक भनेको 50 day SMA, 200 day SMA, Bollinger ब्यान्डको ब्यान्डहरू र त्यसै गरी तपाईँको चाहिँ क्लाउड इचिमोकु क्लाउडको क्लाउड पार्ट। र यता आएर म्याथमेटिकल सपोर्ट रेजिस्टेन्सहरू भनेको तपाईँको चाहिँ फिबोनासी मेजर स्विङहरूको फिबोनासी रिट्रेसमेन्ट, फिबोनासी एक्सटेन्सन लाइनहरू र त्यसै गरी तपाईँको चाहिँ लार्जर टाइम फ्रेमको पिभोट लेभलहरू।
धन्यवाद सर। अर्को हाम्रो हेमकृष्ण श्रेष्ठ सरले, उहाँ चाहिँ एकदम हाम्रो इन्भेस्टर हुनुहुन्छ जस्तो लाग्यो प्रश्न देख्दाखेरि। सर, यो लस होल्ड गरेको लसको स्टक अलमोस्ट 50% लस र अल टाइम लोमा छ। यो कमर्सियल ब्याङ्कको सेयर कुनै कमर्सियल ब्याङ्कको 50% डाउन छ र त्यो अल टाइम लोमै छ, त्यसलाई चाहिँ अब एड गर्दा हुन्छ कि के स्ट्राटेजी लिँदा ठिक हुन्छ, सेल गर्दा हुन्छ, बताइदिनुहोस् सर भन्नुभएको छ।
Normally sir never add a losing position भन्छ है त सर। अब तपाईँको चाहिँ कहिले पनि लुजिङ पोजिसन चाहिँ एड नगर्नु भन्छ है त। त्यसो भएकोले हजुरले किनभने अब त्यो चाहिँ अहिले पनि बटममै छ, तपाईँको चाहिँ फेरि अलरेडी तपाईँ 50% लसमा हुनुहुन्छ भने अब कि त त्यहाँ चाहिँ ग्रोइङ पोसिबिलिटी देखिन्छ फन्डामेन्टली तपाईँले हेर्दा होइन।
हजुर।
अब त्यहाँ चाहिँ तपाईँको त्यो स्टकमा है त विगतमा के कारणले घटेको थियो त्यो आइडेन्टिफाई गरेर अब कुनै नयाँ तपाईँको चाहिँ फन्डामेन्टल फ्याक्टरहरू परिवर्तन भएको छ र तपाईँले कुनै फ्युचर पर्सपेक्टिभ देख्नु भएको छ भने होइन त्यहाँ एभरेजिङ गर्न सक्नुहुन्छ। र बेटर चाहिँ के हो त भन्दा तपाईँको चाहिँ त्यो पोजिसनलाई तपाईँको के हो त भन्दा एभरेजिङ गरेर भन्दा एडप्ट गरेर भन्दा बरु त्यही सेक्टरको अर्को चाहिँ मोमेन्टमवाला स्टकमा चाहिँ हजुरले इन्भेस्टलाई सिफ्ट गर्नु चाहिँ बेटर हुन्छ है त सर। यदि फन्डामेन्टली कुनै पनि चेन्ज भएको छैन, प्राइस मात्रै लो रेन्जमा छ भन्ने हो भने त्यहाँ चाहिँ किनभने तपाईँको चाहिँ किनभने प्राइस घट्ने भने कि तपाईँको चाहिँ विशेष गरेर होइन नन स्पेकुलेटिभ स्टकहरूको सवालमा कुरा गर्दा फन्डामेन्टल कारणले नै प्राइस घट्ने हो र फन्डामेन्टल कारणले नै प्राइस बढ्ने हो।
ल धन्यवाद सर।
अब स्पेकुलेटिभ स्टकहरूमा चाहिँ आर्टिफिसियल डिमान्ड र आर्टिफिसियल सप्लाईको कुरा हाबी हुन्छ है त। अब हजुरले अलरेडी कमर्सियल ब्याङ्क भन्नुभएकोले नर्मल्ली हाम्रो चाहिँ कमर्सियल ब्याङ्कहरू सबै हेर्दा है त अधिकांश हेर्दा नन स्पेकुलेटिभ नै देखिन्छ र फन्डामेन्टल्ली कुनै ब्रेक थ्रु छैन भने हजुरले सकेसम्म त्यहाँ चाहिँ फर्दर इन्भेस्ट इन्जेक्ट गर्न भन्दा रिलेटिभ स्ट्रेन्थ राम्रो भएको बरु त्यही सेक्टरका अरू कम्पनीलाई फोकस गर्नु बेटर होला मैले भन्दा है त सर।
हुन्छ सर। अब अनि अर्को एकजना सरले, शङ्कर नेउपाने सरले आउट पर्फर्म कम्पनीमा ट्रेन्ड अलाइन कसरी गर्ने सर भनेर सोध्नु भएको छ सर।
पहिला त आउट पर्फर्मर कम्पनीहरू हजुरले चाहिँ आइडेन्टिफाई गर्नु पर्यो होइन सर। त्यसको लागि तपाईँको चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के हो भने ओभरअल मार्केट बढिरहेको छ भने सबैभन्दा बढी बढेको कम्पनीहरूको लिस्ट हुनु पऱ्यो हामीसँग सेक्टर वाइज। अब ओभरअल मार्केट तपाईँको चाहिँ घटिरहेको छ भने सबैभन्दा कम घट्ने कम्पनीहरू हुनु पऱ्यो एउटा है त। बढ्दा सबैभन्दा बढी बढ्न पऱ्यो है त, एउटा मात्र रुल छ बढ्दा चाहिँ। घट्दा तिनवटा कन्डिसन आउन सक्छ। घट्दा ओभरअल मार्केट घटेको छ, त्यो स्टक अरूभन्दा कम घटेको छ, त्यो पनि आउट पर्फर्मरको रूपमा लिइन्छ। दोस्रो ओभरअल मार्केट घटेको छ, त्यो घट्न मानेको छैन, माथि नै बसेको छ, अझ त्यो बेटर भयो है त, कम घटेको भन्दा अझ बेटर भयो। र अझ कुनै स्टक के हुनसक्छ, ओभरअल मार्केट घटिरहेको छ, त्यो बढिरहेको छ है त। तिनवटा बिच बल इफेक्ट भन्छ। घट्दा है त ओभरअल मार्केटहरू घटिरहेको छ, सबै अन्डर प्रेसर छ, तर कुनै कम्पनी बढिरहेको छ, त्यस्तो कम्पनीको हजुरसँग लिस्ट हुनु पर्यो। ओभरअल मार्केट घटिरहेको छ, कुनै कम्पनीहरू घट्न मानेको छैन, बढेको पनि छैन तर घट्न पनि मानेको छैन, त्यो स्टक पनि तपाईँको लिस्टमा हुनु पर्यो। र ओभरअल मार्केट घटिरहेको छ तर घट्दा कम घटिरहेको स्टकहरू, यो तिन किसिमको घट्दा चाहिँ यो तिन किसिमको स्टकहरू र बढ्दा अरूभन्दा धेरै बढ्ने स्टकहरूको जुन लिस्ट छ त्यसलाई हामी रिलेटिभ स्ट्रेन्थको के हो त तपाईँको चाहिँ लिस्टमा राख्ने गर्छौँ। अब हजुरले के कुरा ध्यान दिनु पर्यो भने तपाईँको चाहिँ त्यो स्टकको प्राइस बढिरहेको छ र त्यसको मोमेन्टम पनि बढिरहेको छ भनेपछि त्यो तपाईँको चाहिँ लिडिङ कम्पनी भयो। तपाईँको प्राइस चाहिँ बढिरहेको छ, मोमेन्टम घटिरहेको छ है त, त्यो चाहिँ विक हुन सुरु भयो है त। अब अलरेडी तपाईँको चाहिँ मोमेन्टममा चलिरहेको स्टक हजुरले चाहिँ मजाले लार्जर प्रफिट टार्गेट राख्न सक्नुहुन्छ। विशेष गरेर प्राइस पनि बढिरहेको छ, पोजिटिभ छ, मोमेन्टम पनि पोजिटिभ छ, त्यहाँ चाहिँ लार्जर प्रफिट टार्गेट राख्ने है त, तलबाट ट्रेल गर्दै जाने।
प्राइस चाहिँ बढिरहेको छ तर मोमेन्टम विक भइरहेको छ भने हजुरले चाहिँ त्यो स्टकलाई चाहिँ स्टप लसहरू टाइट गर्न पर्यो र यस्तो स्टकमा चाहिँ नयाँ क्यापिटल एक्सपोजर गर्न भएन विक हुन थालेको स्टकमा चाहिँ। अब प्राइस पनि घटिरहेको छ, मोमेन्टम पनि डाउन छ, त्यो विक त्यो चाहिँ ल्यागिङ भयो, त्यस स्टकलाई चाहिँ पोर्टफोलियोमा छ भने आउट गर्ने है त, रिब्यालेन्स गर्ने। यस्तो स्थितिमा चाहिँ मोमेन्टम पनि डाउन छ, प्राइसको ट्रेन्ड पनि डाउन छ भने त्यो हाम्रो विक भयो, विकलाई चाहिँ तपाईँ ल्यागिङ भयो है त, ल्यागर भयो, ल्यागरलाई तपाईँको चाहिँ के त किक आउट गर्नुपर्छ। र अब बिस्तारै तपाईँको के हो त भन्दा प्राइस घटिरहेको छ तर मोमेन्टम बढ्न थाल्यो, मोमेन्टममा सुधार देखियो भने त्यो चाहिँ इम्प्रुभिङ स्टकमा जान्छ र यस्तो स्टकमा तपाईँले चाहिँ न्यू पोजिसनको लागि सेटअप गर्न मिलाउन पर्ने हुन्छ है त, अलाइन गर्नुपर्ने हुन्छ।
ल धन्यवाद सर। अब हामीले फेरि पनि म पार्टिसिपेन्टहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो प्रोफेसन, हामीले यो विशुद्ध सेयर शिक्षा कार्यक्रम गरे हो। सर पनि सिएमटी हुनुहुन्छ होइन, चार्टर मार्केट टेक्निसियन हुनुहुन्छ। उहाँको प्रोफेसनको कारणले कुनै एउटा स्टकको बारेमा बढ्छ या घट्छ भनेर यसो गर्नुहोस् भनेर हामीले रिकमेन्ड गर्न सक्दैनौँ। र धेरै मान्छेहरूको इन्भेस्टरको इन्ट्रेस्ट पनि फेरि मेरो स्टक आफ्नै लगानी गरेको स्टकको बारेमा फलाना स्टक कस्तो हुन्छ के हुन्छ भनेर सोध्ने इन्क्वायरी जताततै देखिन्छ। यहाँ पनि हामीलाई त्यस्ता क्वेरीहरू आएका छन्। त्यस्ता क्वेरीहरूलाई हामीले यहाँ इन्टरटेन गर्न नसकिने बेहोरा चाहिँ हामी विनम्र अनुरोध गर्दछौँ। यहाँहरूले हाम्रो कानुनी बाध्यता र हाम्रो प्रोफेसनको लक्ष्य उद्देश्य पनि बुझ्नुहुनेछ भन्ने विश्वास लिएका छौँ।
र हाम्रो कोड अफ इथिक्स पनि बुझिदिनु हुनेछ।
र मेन मेन क्वेसनहरू यसरी नै बुझिदिनु हुनेछ भन्ने पनि हामीलाई लागेको छ। फेरि आउने दिनहरूमा पनि मेन मेन हाम्रा पार्टिसिपेन्टहरूले राख्नुभएका प्रश्नहरू चाहिँ हामीले जिज्ञासा समाधान गरेका छौँ। अब यहाँभन्दा अगाडि सरले पहिला जिज्ञासा लिउँ, त्यसपछि केही म बताउँछु भन्नुभएको थियो। सरले चाहिँ अगाडि बढ्न म अनुरोध गर्छु।
होइन, ठिक छ। हजुरहरूले नर्मल्ली जहिले पनि ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँको चाहिँ पेसेन्स है त। म आज यति मात्र तपाईँलाई भन्छु कि तपाईँ हाम्रो सबभन्दा ठुलो लाइफको गुरु भनेको चाहिँ तपाईँ हाम्रो शिक्षक भनेको चाहिँ प्रकृति हुने गर्छ। प्रकृतिले हामीलाई धेरै कुरा, बोल्ने कुरा, हिँड्ने कुरा है, सबै कुराहरू हाम्रो जीवनको लागि आवश्यक कुराहरू सिकाउँछ भने बजारको लागि पनि महत्त्वपूर्ण की लेसनहरू प्रकृतिबाट लिन सकिन्छ। हेर्नुहोस् है त, प्रकृतिबाट लिन सकिन्छ। पहिला हामीले के बुझ्न पर्यो भने तपाईँको चाहिँ हरेक चिजको लागि मूल्य तिर्न पर्छ। हेर्नुहोस् है त, यो भनेर फेरि सेयर बजारमा तपाईँको चाहिँ एक्सपर्ट हामी सिक्नलाई चाहिँ महँगो पैसा तिरेर सिक्नुपर्छ भन्न खोजे होइन। तपाईँ हाम्रो टाइम इन्भेस्ट माग्छ यसले चाहिँ। पहिला बजारलाई बुझ्न पर्यो, यसको मुभ के हुन्छ, यसको क्यारेक्टर के छ। बजार भनेको विशेष गरेर सेकेन्डरी मार्केट भनेको तपाईँको के हो त भन्दा तपाईँ हामीले बुझ्नुपर्ने कुरा भनेको यो चाहिँ डिमान्ड र सप्लाईको वार हो है त। होप र ग्रिड, तपाईँको ग्रिड र फियरको वार हो। हेर्नुहोस् है त, स्मार्ट मनी र रिटेल ट्रेडरको वार हो, एक्सट्रिम बुलिसनेस र एक्सट्रिम बियरिसनेसको वार हो। हेर्नुहोस् है त, भनेपछि त्यसै गरेर तपाईँ विक ह्यान्ड र स्ट्रङ ह्यान्डको वार हो यो चाहिँ। यो वारबाट जोगिनलाई तपाईँ हामी चाहिँ के हो त भन्दा डिसिप्लिन वेमा सबभन्दा पहिला हामीले हाम्रो सारपन्थ सह गर्न पर्यो। र मैले के जोड्दै थिएँ भने प्रकृतिबाट सिक्न पर्ने एउटा लेसन भनेको यहाँहरूले देख्नुभएको होला बकुलाले फिसिङ गरेको है त। बकुलाले नितान्त एक साग खानाको निम्ति होइन, उसको जीवन त्यो एक छाक माछा, एकचोटि माछा खाएर उसको जीवन आमूल परिवर्तन हुने होइन। उसले आफ्नो एक छाक खानाको निम्ति पनि के गर्छ त भन्दा पेसेन्टली वेट गर्छ। त्यसै गरी जङ्गलको राजा सिंह, सिंहले कहिले पनि तपाईँको हरिणहरू देख्ने बित्तिकै जाइ लाग्दैन। हेर्नुहोस् है त, पेसेन्टली वेट गर्छ, तपाईँको चाहिँ टार्गेट गर्छ, फोकस गर्छ एउटा माथि, र जसले मिस्टेक गर्छ त्यसलाई के गर्छ उसले अट्याक गर्छ, त्यसका बावजुद पनि फेलियर हुन्छ र त्यहाँ पनि नितान्त एक साग खानाको कुरा आउँछ। त मैले जोड्न खोजेको पार्ट यति मात्रै हो कि प्रकृतिले नै हामीलाई के बताउँछ भने तपाईँको चाहिँ पेसेन्स हरेक चिजमा के छ त तपाईँको चाहिँ आवश्यक हुन्छ। र हामीलाई सानैदेखि सिकाइएको एउटै कुरा हो, धैर्यता गर, धैर्यता गर, धैर्यताको फल मिठो हुन्छ। र विशेष गरेर सेयर बजारमा तपाईँ हाम्रो चाहिँ के हो त भन्दा एउटा पर्सेप्सन तपाईँ हामीले माइन्डसेट के चेन्ज गर्नुपर्छ भने हरेक मुभमा म ट्रेड गर्छु र पैसा बनाउँछु है त, यो समुद्रबाट मैले सके जति पैसा झिक्छु भन्ने जुन सुरुको इनिसियल हाम्रो चाहिँ इम्याच्योर्ड माइन्डसेट हुन्छ त्यसलाई हामीले चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। यो बजारमा धेरै ट्रेड गरेर जतिखेर पाए त्यतिखेर ट्रेड गरेर पैसा बन्दैन। सबभन्दा पैसा बन्ने सिजन भनेको मार्कअप फेजमा हो। कुनै स्टक तपाईँको चाहिँ ब्रेक अपवार्ड गरेर राखेको छ, मोमेन्टम राम्रो भइरहेको छ भने त्यो स्टक चाहिँ मार्कअपमा गएको स्टकहरूमा पैसा बन्ने हो, वा ओभरअल बजार ओभरअल इन्डेक्स नै मार्कअपतिर गइरहेको छ भने त्यतिखेर अधिकांशले पैसा बनाउने सिजन आउँछ। त मार्कअप फेजमा तपाईँ हुनुहुन्छ र मार्कअप स्टकमा हुनुहुन्छ भने एग्रेसिभ ट्रेड गर्न सक्नुहुन्छ, त्यसमा तपाईँको चाहिँ कुनै दुई मत रहेन। तर चारवटा फेजमध्ये एउटा मात्र फेज हो मार्कअप, त्यो भनेको तपाईँको थोरै समय आउँछ। अधिकांश समय बजारले डिस्ट्रिब्युसन, एकुमुलेसन र मार्कडाउनमा बिताउँछ। र तपाईँको स्टक मार्कडाउनमा छ वा तपाईँको एकुमुलेसनमा छ वा डिस्ट्रिब्युसनमा छ भने त्यस्तो केसमा है त हजुरले धेरै नम्बर अफ ट्रेड गर्नुभन्दा पनि बेटर सेटअप पेसेन्टली महिनामा तपाईँले दुईवटा तिनवटा मात्र स्टक हजुरले चाहिँ मजाले एकुमुलेट भएको स्टक हेर्न सक्नुभयो भने पछिल्लो समय हामीलाई लेसन सिकाइरहेछ नि, हेर्नुहोस्, ब्याङ्किङबाट आउट पर्फर्मिङ गरिरहेछ स्टकहरूले, फाइनेन्सबाट गरिरहेछ, माइक्रो फाइनेन्सबाट गरिरहेछ, तपाईँको चाहिँ यता आएर तपाईँको डेभलपमेन्ट ब्याङ्कहरूले आउट पर्फर्म गरिरहेछ, सबैले गरेको छैन तर केही स्टकहरू गरिरहेछ। पछिल्लो समय हाइड्रोहरूले तपाईँको के हो त भन्दा राम्रो है त, तपाईँको चाहिँ के हो त भन्दा तपाईँहरूले भन्ने गरेको हाई क्यापहरू होइन, तपाईँको चाहिँ चल्न नसक्ने कम्पनीहरू भन्छौँ हामी, तर ती कम्पनीहरूले पनि पर्फर्म गरिरहेछ हो। त्यो तपाईँको चाहिँ कुन स्टकहरू तपाईँको के हो त भन्दा आउट पर्फर्मिङ गरिरहेछ, त्यसलाई हामीले चाहिँ स्क्यान आउट गर्न सक्नु पर्यो। अनि कहाँ चाहिँ एकुमुलेसनको सङ्केत देखेको छ सामान्य तपाईँको चाहिँ होइन, हजुरले ओबिबी प्रयोग गर्न सक्नुहुन्छ। अलिकति छिटो ट्रेड गर्नुहुन्छ यहाँहरू भने तपाईँले चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटर प्रयोग गर्न सक्नुहुन्छ। तर हाम्रो चाहिँ के छ भने त्यसले चाहिँ रेन्ज बेसिसको डाटा लिने हुँदा मोस्ट अफ the time तपाईँ हामीलाई झुक्क्याउँछ त्यसले चाहिँ, र त्यही भएर बढी रिलायबल चाहिँ ओबिबी हुने गर्छ। बरु हजुरले चाहिँ ओबिबीलाई छोटो टाइम फ्रेममा हेर्न सक्नुहुन्छ, जस्तो तपाईँको चाहिँ डेलीको डिसिसन लिन पऱ्यो भने आवरलीमा बरु तपाईँले चाहिँ ओबिबीलाई प्रयोग फिल्टर गर्न सक्नुहुन्छ। त पेसेन्सली राइट सेटअप गर्न सक्नुभयो भने र तपाईँको चाहिँ सेलेक्टिभ ट्रेड गर्न सक्नुभयो र इनिसियली तपाईँको टेस्ट लिने, फेरि पनि रिस्क लिँदा तपाईँको चाहिँ एग्रेसिभ नहुने, जब ट्रेड मिल्छ अनि पोजिसन एड गर्दै जाने, पिरामिडिङ गर्ने हो भने बजारबाट बढीभन्दा बढी के गर्न सकिन्छ, मुनाफा लिन सकिन्छ। यहाँ चाहिँ तपाईँ हामीले सुख दुःखले कमाएको जुन पुँजी छ, ट्रेडरको पहिलो उद्देश्य भनेको आफ्नो पुँजीको सुरक्षा हुन्छ। हेर्नुहोस् है त, मुनाफा दोस्रो तेस्रो स्थितिमा आउँछ। तपाईँ हाम्रो पहिलो उद्देश्य भनेको त तपाईँ हाम्रो जुन हार्ड अर्न मनी छ त्यसको चाहिँ सुरक्षा हुन पर्यो र त्यो सुरक्षा हुनुको निम्ति तपाईँको चाहिँ लो रिस्क हाई रिवार्ड पोसिबिलिटी भएको ट्रेडमा हामीले के हो त तपाईँको चाहिँ ट्रेड गर्ने बानी बसाल्न पर्यो। र नम्बर अफ ट्रेडको हामीले हिसाब गर्दा तपाईँको चाहिँ यदि हामी रङ साबित हुन्छौँ भने हामी गलत साबित भएपछि तपाईँको चाहिँ बजारसँग के हो त भन्दा स्ट्याटस को मेन्टेन नगर्ने होइन, बजारले एकचोटि हामीलाई रङ साबित गरिसक्यो भने इजिली बाहिर निस्कन सक्ने बानीको विकास गर्ने र जब हामी तपाईँको चाहिँ राइट साबित हुन्छौँ, हाम्रो ट्रेड मिल्छ, त्यतिखेर नआत्तिकन त्यस्तो पोजिसनलाई बरु पोजिसन एड गर्न नसकिए पनि कमसेकम तपाईँको के हो त भन्दा होल्ड गर्ने, हजुरले चाहिँ कमसेकम पनि तपाईँको चाहिँ 2:1 रिवार्ड, 3:1 रिवार्ड यदि तपाईँको स्टक चाहिँ आउट पर्फर्मिङ गरिरहेछ, मजाले बढिरहेको छ भने एक दुईवटा रातो क्यान्डल आउँदैमा नआत्तिने, यो किसिमको बानी गर्न सक्यो भने बजारबाट के हो त तपाईँको चाहिँ बिस्तारै बजारमा सुरक्षित भएर पहिलो फेजमा सुरक्षित हुनु पर्यो, दोस्रो फेजमा बिस्तारै बजारलाई चाहिँ बिट गर्न सकिन्छ र बल्ल तेस्रो फेजमा के हो त एउटा फाइनेन्सियल क्यारियर चाहिँ डेभलप गर्न सकिन्छ। यति कुरा व्यक्त गर्दै फेरि पनि हामी आउने हप्ता यसरी निरन्तर तपाईँको के हो त भन्दा सेसनहरू अगाडि बढाउने छौँ र यति कुरा व्यक्त गर्दै थप केही छ सर?
मेरो साइडबाट त आजलाई यति नै छ सर।
हजुर, र अब हामी
आजको सेसन वन्डरफुल भयो रह्यो। अब यता केही साथीहरूका प्रश्नहरू छुटेका छन्, केही छन् भने अर्को हप्ता पनि हामीले निरन्तर यही समयमा कार्यक्रम गर्नेछौँ। यहाँहरूले क्वेसन रि गर्न सक्नुहुन्छ। हामीले क्वेसन लास्ट विक गरेको यो दोहोरियो भनेर हामी भन्दैनौँ, किनभने हाम्रो विशुद्ध सेयर शिक्षा कार्यक्रम हो।
हजुर एकैछिन सर, यहाँ एउटा वेयर आउट र अप थ्रस्टको क्वेसन आएको रहेछ है सर, म यो चाहिँ अलिकति जोड दिइहाल्छु। हजुर, वेयर आउट भनेको तपाईँको चाहिँ बजारले तपाईँ हामीलाई थकित बनाउने स्थिति है त।
ए ए हुन्छ सर, हुन्छ।
वेयर आउट भनेको कस्तो स्थिति हो भने तपाईँको चाहिँ एउटै रेन्जमा लामो समयसम्म बजारमा राख्ने र कमजोर हातहरूलाई बजारबाट बाहिर निकाल्ने है त। थकाउने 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 तपाईँको चाहिँ हुँदैन कि क्या हो यो बजार त है त, बेकारमा आइएछ भन्ने किसिमको मनस्थिति बनाएर तपाईँको के हो त भन्दा थकित बनाएर इमोसनली तपाईँ हामीलाई चाहिँ थकित बनाउँदै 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 जुन लिने एउटा प्रोसेस हुन्छ मार्केटको चाहिँ त्यसलाई वेयर आउट भनिन्छ। र नेप्सेको प्राइमेरीमा हेर्नुहुन्छ भने अहिले नेप्सेले करिब करिब वेयर आउट क्यारेक्टर देखाइरहेछ है त। न अप्पर साइड ब्रेकआउट गर्छ न लोवर साइड ब्रेकडाउन गर्छ, एउटै घरि बढे जस्तो घरि घटे जस्तो गर्दै झुक्क्याउँदै तलमाथि तलमाथि गर्छ। लामो समय थकित बनाउने, मेन्टल्ली तपाईँको टायर्ड बनाउने जुन प्रोसेस छ त्यसलाई वेयर आउट भन्छ। र अप थ्रस्ट भनेको कस्तो भने तपाईँको चाहिँ विशेष गरेर डिस्ट्रिब्युसनमा आउँछ अप थ्रस्ट चाहिँ। मार्केट चाहिँ के गर्छ भने तपाईँको चाहिँ डिस्ट्रिब्युसन फेजमा होइन, जब तपाईँले डबल टप ट्रिपल टपहरू बनाउन सुरु गर्छ र इन्स्टिट्युसनहरूसँग लार्जर बल्कमा स्टकहरू हुन्छ, उनीहरूले चाहिँ एकैचोटि डम्प गर्दा प्राइसमा निकै ठुलो ड्रामेटिक के हुनसक्छ, चेन्ज हुनसक्छ। त्यसको उनीहरूले के गर्छन् कहिलेकाहीँ अब तपाईँको चाहिँ उनीहरूको राम्रो क्वान्टिटी अझै पनि होल्डिङमा छ है त, प्राइसले मुभ तपाईँको के हो त भन्दा भने जति उनीहरूले डम्प गर्न पाएन भने के गर्छ भने तपाईँको चाहिँ इन्ट्राडेमा ग्यापअपमा मार्केट खुलाइदिने है त। एउटा जुन रेन्जमा चलेको हुन्छ डिस्ट्रिब्युसनको बजार चाहिँ त्यसलाई ब्रेकआउट गरेको भान गराउने, अर्थात् जाना जानी तपाईँको चाहिँ रेजिस्टेन्स लेभल ब्रेकआउट गरे जस्तो गराउने, ताकि रिटेल ट्रेडरले के सोच्छ त भन्दा प्रिभियसली त तपाईँको चाहिँ मार्कअपबाट माथि आएको हुन्छ, हायर हाई र हायर लोबाट माथि आएको हुन्छ, बिचमा एकचोटि के भयो त तपाईँको चाहिँ साइडवेजमा गयो, एक्चुअली डिस्ट्रिब्युसन चलिरहेको हुन्छ। फर्दर ब्रेकआउट गऱ्यो भने रिटेलरले के सोच्छ त भन्दा तपाईँको चाहिँ ट्रेन्ड कन्टिन्युएसन सोच्छ र विशेष गरेर डिस्ट्रिब्युसनमा मार्केटमा चाहिँ असाध्यै धेरै एक्सट्रिम बुलिसनेस हुन्छ है त, बल्क एकदम नौप्रवेशहरू अनुभवहीन है त तपाईँको चाहिँ के हो त भन्दा लगानीकर्ताहरू बजारमा भित्रिएको हुन्छ र जब ब्रेकआउट गर्छ नि उनीहरू उत्साहित हुन्छ कि ओहो बजारले त रेन्ज ब्रेकआउट गर्यो भनेर उनीहरू के गर्छ तपाईँको फोमोमा परेर फेर मिसिङ आउटको डरले तपाईँको के हो त भन्दा बाई गर्न सुरु गर्छ र त्यो उच्च मूल्यमा उसले माथिबाट बेच्दै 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 गरेर ठुलो क्वान्टिटी के गर्छ त तपाईँको सेयर डम्प गर्छ। यसरी तपाईँको चाहिँ आफ्नो रको सप्लाई दिनको निम्ति जानाजानी गरिने जुन नक्कली अपसाइड ब्रेकआउट छ विशेष गरी डिस्ट्रिब्युसन फेजमा त्यसलाई अपथ्रस्ट भन्ने गरिन्छ है त सर। र यसको विपरीत यसको विपरीत तपाईँको चाहिँ एकुमुलेसन फेजमा सेकआउट गरिन्छ।
हस् ल, धन्यवाद सर।
फेरि एकुमुलेसन फेजमा के गरिन्छ त भन्दा तपाईँको चाहिँ लामो समय बजार साइडवेज चल्छ र भने जति उनीहरूले स्टक लिन पाएन मार्केटमा भने जुन बजारले एउटा रेन्ज क्रिएट गरेको हुन्छ त्यो रेन्जभन्दा तल नक्कली ब्रेकडाउन गराइदिने। मार्केटमा के गरिदिने त तपाईँको चाहिँ जानाजानी तपाईँको नक्कली ब्रेकडाउन गरिदिने, सपोर्ट लेभलबाट भत्काउने। अब सपोर्ट लेभल भत्काउँदा तपाईँको चाहिँ रिटेल ट्रेडरहरू कमजोर हातहरू चाहिँ आत्तिन्छ, आत्तिएर तपाईँको के हो त भन्दा उनीहरू अलरेडी लसमा हुन्छ, अझ धेरै ठुलो लस बेहोर्नु पऱ्यो भनेर उनीहरू स्टप लसमा बस्छ र एकुमुलेसन फेजमा उनीहरूको स्टप लस हन्ट गरिन्छ। र उद्देश्य के हुन्छ त भन्दा बजारमा चाहिँ सप्लाई उनीहरूको चाहिँ भने जति स्टक पाएको हुँदैन। यहाँ चाहिँ के हो त भन्दा अतिरिक्त सप्लाई क्रिएट गरिन्छ र त्यो अतिरिक्त सप्लाई कसलाई आवश्यक हुन्छ त यहाँनिर चाहिँ इन्स्टिट्युसनलाई हुन्छ, किनभने उनीहरूले भने जति सेयर किन्न पाएको हुँदैन। सेकआउटमा चाहिँ तपाईँको अतिरिक्त सप्लाई क्रिएट गरिन्छ, कमजोर हातलाई बजारबाट बाहिर निकालिन्छ र अपथ्रस्टमा तपाईँको के हो त भन्दा अतिरिक्त डिमान्ड क्रिएट गरिन्छ र जहाँ चाहिँ बचे बुचेको सेयरलाई डम्प गरिन्छ।
सुरुमै रेन्ज खोल्ने भन्ने पनि हुन्छ नि सर यस्तैमा, होइन सर?
हजुर,
सुरुमै त्यो बाई सेटअपको माथि अप्पर टार्गेट सर्किट लगाउनलाई रेन्ज खोलेर राख्ने भन्ने भन्छ नि, यस्तैमा होइन सर हुने?
विशेष गरेर यो वेक सेकआउट र तपाईँको चाहिँ अपथ्रस्ट चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन देखिने क्यारेक्टर हो है सर।
अपथ्रस्टको केसमा। हजुर।
र हजुरले भनेपछि फेक ब्रेकआउट हुन सक्छ है त सर।
हजुर हजुर।
इन बिटविन हो भने फेक आउट, त्यसलाई फेक आउट भन्छ है त, फेक ब्रेकआउट भन्छ। एकुमुलेसनमा तपाईँको चाहिँ एडिसनल सप्लाई चाहियो, इन्स्टिट्युसनले भने जति सेयर उठाउन पाएन, उसले चाहिँ एडिसनल सेयर चाहियो भने तपाईँको सस्तो मूल्यमा अझ कमजोर हातबाट खोसेर तपाईँको सेयर लुट्ने भनेको चाहिँ सेकआउट भयो। अब महँगोमा गएर तपाईँको चाहिँ एडिसनल डिमान्ड क्रिएट गरेर महँगो टोपी लाउने, तपाईँ हामीले टोपी लाउने भन्छौँ नि, टोपी लाउँदा चाहिँ उसले अपथ्रस्ट गर्छ, तपाईँ हामीबाट सेयर खोज्न पऱ्यो भने चाहिँ सेकआउट गर्छ है त।
हजुर।
अब बजारबाट बाहिर निकाल्न पर्यो, तपाईँको इमेच्योर ट्रेडरलाई बाहिर निकाल्न पर्यो भने वेयर आउट गर्छ फेरि स्मार्ट मनीले।
ए हस्, धन्यवाद। हजुर हजुर। हजुर। हस् सर।
हुन्छ, सम्पूर्ण सर म्याडमहरूलाई शुभरात्रि भन्दै है त, विशेष गरेर यो आयोजनाको निम्ति कलश स्टक ब्रोकरलाई चाहिँ 74 नम्बर ब्रोकरलाई हजुरहरू चाहिँ अहिले म कलश स्टकै चार्ट प्रयोग गरिरहेको छु।
अब हजुर।
हजुरहरूले यहाँ चाहिँ kalasstock.com.npमा गएर एउटा अकाउन्ट खोलेर यो चार्ट चाहिँ फ्रीमा युज गर्न सक्नुहुन्छ र फास्ट छ तपाईँको चाहिँ, हजुरहरूले चाहिँ सम्पूर्ण टुलहरू प्रयोग गर्न सक्नुहुन्छ। यति कुरा व्यक्त गर्दै आउने हप्ता पुनः यही समयमा भेट्ने यहाँहरूसँग प्रतिज्ञा गर्दै म चाहिँ आजको सेसनबाट बिदा हुन्छु। Thank you.
धन्यवाद सर। र आजको सरको भनाइसँगै आजको कार्यक्रम पनि हामी यहीँ सकिएको घोषणा गर्दछौँ र कलश स्टक मार्केटसँग हरेक हप्ता यसरी नै जोडिनुहुनेछ र कलश स्टक मार्केटसँग चाहिँ आफ्नो कारोबार पनि जोडिएर आफ्नो ट्रेडिङ यात्रालाई सफल बनाउनुहुनेछ, इन्जोय गर्नुहुनेछ अनि विश्वाससहित आजको कार्यक्रम सकिएको जानकारी गराउँछु। हस्, धन्यवाद।